बोकेर पैसा कमाउँदै गर्दा जब नेपालमा रोडहरू बन्न थाल्यो अनि यो भरियाहरूलाई लाग्यो कि अब हाम्रो जागिर त जान्छ, किनकि रोड बनेपछि सामान त मान्छेले बोक्दैन, गाडीले बोक्छ। गाडीले सामान बोकेपछि त अनि हामीले जागिर त पाउँदैनौँ, जागिर जान्छ भनेर सोचे। तर त्यसपछि जब यातायातको विकास भयो, रोजगारीको पनि थप पहुँचहरू वृद्धि हुँदै गयो। वास्तवमा एआई पनि के छ भन्दाखेरि त्यस्तै हो कि हामीलाई लाग्छ कि एआई आयो भने जागिर जान्छ जान्छ जान्छ, होइन। कुनै समयमा हजुरहरूलाई याद होला जब कम्प्युटर स्किल भएको व्यक्तिहरूको एकदमै धेरै डिमान्ड हुन्थ्यो, त्यसपछि होइन जागिर चाहिँ जसको कम्प्युटर स्किल राम्रो छ उनीहरूले जब पाउने सम्भावना धेरै हुन्थ्यो। तर अब कम्प्युटर स्किलले मात्रै पुगेन तपाईँको जबको लागि अथवा हजुरहरूको होइन पद बढोत्तरी हुनको लागि पनि धेरै कुराहरूको लागि अब साथसाथै एआईको पनि भूमिका हुने भयो कि। कसरी भन्नुहुन्छ भने अब कुनै भी काम तपाईँले 10 दिन लगाएर गर्नुहुन्थ्यो भने अब एआई टुलहरूले एकैछिनमा थोरै समयमै गरिदिने भइसक्यो। अनि त्यस्तो भइसकेपछि अब यस्तो समयमा हामी सबैले एआई सिक्न जरुरी छ। बेसिक टुलहरू चाहिँ हरेक व्यक्तिले सिक्न जरुरी छ ताकि हरेक फिल्डमा त्यो काम लागोस्। र विशेष गरी हाम्रो यो पेड क्लासमा र विशेष गरी आजको फ्री क्लासमा के के हुन्छ भन्ने कुराहरू त तपाईँले बिस्तारै जान्नुहुन्छ। वास्तवमा मैले अघि भने यो फोटो 2007 सालको हो भनेर, वास्तवमा यो फोटो 2007 सालको होइन, कुरो चाहिँ यथार्थ नै हो। यो फोटो चाहिँ एआईले बनाएको है त, यो फोटो चाहिँ एआईले बनाएको हो, 2007 सालको होइन। अब बन्चरो भर्सेस चेन्सर, अब बन्चरो चलाउने कि चेन्सर चलाउने? अब बन्चरोले रुख काट्नु पऱ्यो भने के हुन्छ? बन्चरोले रुख काट्दाखेरि मान्छे थके पनि लाग्छ, लामो समय लाग्छ होइन। अनि तपाईँले जति काम गर्दै जानुभयो, जति बन्चरो चलाउँदै जानुभयो, तपाईँ थाक्दै जानुहुन्छ, तपाईँको कार्यक्षमता पनि कम हुन्छ। तर चेन्सरले तपाईँलाई थकाउँदैन, किनभने ऊ मेसिनले काट्ने हो होइन। जति बन्चरोले मेहनत गर्नु पर्थ्यो त्यति चेन्सरमा पर्दैन। अझै एडभान्स टुलहरू हरेक कुरामा विकास हुँदैछ। त्यस्तै एआई पनि बन्चरो र चेन्सर जस्तै हो। पहिलाको तरिका पुरानो मेथड भनेको चाहिँ बन्चरो चलाउनु जस्तै हो, तर एआई चलाउनु भनेको चाहिँ चेन्सर। र यो एआई चाहिँ कस्तो हुन्छ भन्दाखेरि बन्चरो चलाउँदा थकै लाग्दै जान्छ, पुरानो तरिकाले काम गर्दै जाँदा थकै लाग्दै जाने भयो। एआई टुलहरूको प्रयोग गर्दै जाँदा चाहिँ तपाईँको कार्यदक्षता अझै वृद्धि हुँदै जान्छ, किनभने स्किल हजुरको वृद्धि हुँदै जान्छ र हजुर अझै प्रो लेभलमा पुग्नुहुन्छ कि चलाउँदै गइसकेपछि नयाँ नयाँ कुरा तपाईँले थाहा पाउँदै जानुहुन्छ। त्यस्तो छ। अब पुरानो तरिकाले काम गर्दा के हुँदो रहेछ त, रातभरिको मेहनत गर्यो होइन, तर स्मार्ट तरिकाले दुईवटा कमान्ड दिने बित्तिकै सेकेन्डमै काम हुँदो रहेछ होइन। पुरानो तरिकाले अब म्यानुअल एडिटिङ हुन्थ्यो भने अब स्मार्ट प्रम्प्ट अटोमेसन होइन, हजुरले चाहिँ विभिन्न कुराहरूलाई चाहिँ प्रम्प्टिङलाई पनि अटोमेसन गर्न सक्नुहुन्छ, धेरै कुराहरू गर्न सक्नुहुन्छ कि एआई टुलहरूबाट। अनि थकान हुने भयो होइन, लामो समय काम गर्दै जाँदा चाहिँ थकै लाग्छ अनि रिजल्ट पनि त्यति राम्रो निस्किँदैन। तर एआई टुल चाहिँ कस्तो हुन्छ भने तपाईँले जति प्रयोग गर्दै जानुभयो त्यति नै तपाईँले त्यो एआई टुललाई राम्रोसँग बुझ्दै जानुहुन्छ अनि तपाईँले अझै आजभन्दा भोलि चाहिँ अझै राम्रो रिजल्ट दिन सक्नुहुन्छ कि त्यो एकदम राम्रो पक्ष रहेको छ। अनि पुरानो तरिकामा चाहिँ अहिले रिप्लेस हुने डर छ होइन, नयाँ टुलहरू चलाउन आउँदैन। अहिलेका नयाँ पुस्ताहरू जुन विशेष गरी मेरो एजका जो हुनुहुन्छ उहाँहरूमा को त यो जुन प्राविधिक सिप छ त्यो राम्रो छ, तर जो हाम्रो पुरानो सर म्यामहरू हुनुहुन्छ जो पहिलाको हुनुहुन्छ होइन, त्यो बेलामा त सिकिएन नि त, त्यही भएर प्राविधिक समस्यामा चाहिँ उहाँहरू अलिकति पछाडि हुनुहुन्छ। त्यसैले के हुन्छ भन्दा रिप्लेस भइने हो कि केही समयपछि जब पो जाने हो कि भन्ने छ। तर एआई चलाउन त्यति गाह्रो छैन, हामीले नबुझेको मात्रै हो। त्यो बुझेपछि यहाँ आफ्नो क्षेत्रको डन भनेको छ, मतलब तपाईँले राम्रो गर्न सक्नुहुन्छ है त, तपाईँले राम्रो गर्न सक्नुहुन्छ। अब मार्केटमा एउटा 20 वर्षको केटो आउँछ, ल्यापटपमा दुईवटा कमान्ड दिन्छ र तपाईँको क्लाइन्ट लिएर जान्छ, दुःख लाग्छ कि लाग्दैन? अनि अवश्य लाग्छ नि, तर तपाईँले राम्रोसँग बुझ्नुभयो भने त त्यो होइन दुःखी हुन परेन, तपाईँले राम्रो गर्न सक्नुहुन्छ। त्यस्तो छ। अब जस्तो कि यहाँ मैले धेरैजना पुरानो सरहरू देखेँ होइन, विशेष गरी मेरो एजको भन्दा पनि अलि माथिकै सरहरू मैले देखिराखेको छु। अब यो बुवालाई पनि के भन्दो रहेछ भने घरमा चाहिँ बा तपाईँलाई त अब पुरानो जमानाको मान्छे, खासै प्रविधिक सिपहरू त्यति तपाईँसँग छैन, अब तपाईँ त बैङ्कमा काम गर्नुहुँदो रहेछ, रिटायर भयो अनि डिप्रेसन भएछ। किन भन्दा घरमा भनेछ नि तपाईँ त आउटडेटेड हुनुभयो बा, हजुरलाई त प्राविधिक सिप पनि छैन, अब तपाईँको खासै काम पनि छैन भनेर। अनि बालाई चाहिँ बडो होइन कस्तो कस्तो लागेछ, अनि के गर्ने होला भनेर सोच्दै गर्दा कतै यस्तै हजुरहरू जसरी नै जसै आउनुभएको छ एड्स होइन, हजुरहरूले जुन फर्म भरेर आउनुभयो त्यसै गरी कुनै एआईको फर्म उहाँले भर्नुभएको रहेछ।
अनि एआईको फर्म भरिसकेपछि उहाँले एआई क्लास लिनुभयो। एआई क्लास लिएपछि पहिला यस्तो मान्छे पछि चाहिँ यस्तो स्मार्ट हुनुभएछ कि। त्यो कसरी भन्दाखेरि उहाँले चाहिँ एआईबाट विभिन्न टुलहरू चलाउन सिक्नुभयो। भन्नुको मैले के बुझाउन खोजेको भन्दाखेरि हजुरलाई कुनै किसिमको अब डर हुँदैन कि एआई चलाउन सिकेपछि तपाईँ लगभग हामी जस्तै पुस्ताहरूसँगै अगाडि बढ्न सक्नुहुन्छ, किनकि तपाईँ राम्रोसँग काम गर्न सक्नुहुन्छ। अनि मैले यहाँ एउटा कुरा भनेको छु, एआई क्रिएटरले घरमै बसेर अडियो भिडियो जेनेरेसन युट्युबमा लाखौँ भ्युज भन्नुभएको छ। अब तपाईँले यस्तो पनि होला र एआई नै चलाएर यति राम्रो गर्न सकिला र भन्नुहुन्छ भने म तपाईँलाई एउटा कुरा देखाउँछु है त। के देखाउँछु भन्दा मैले पहिला स्टप सेयर मैले गरिनँ। के गरेँ भन्नुहुन्छ भने युट्युबमा गएँ है त। अब एआई नै चलाएर चाहिँ के हुँदो रहेछ त, यसमै जाउँ न, युट्युबमा गएँ। अनि अब म एउटा कुरा सर्च गर्छु, सबैजनाले हेर्नु होला, बन्दर अपना, यो किन म देखाउँदैछु भन्ने कुरा हो कि बन्दर अपना एउटा च्यानल छ कि एसटी दोस्त, बन्दर अपना दोस्त, ल यही च्यानल हो। यो च्यानलले के गर्छ भन्दाखेरि यो जुन बाँदर देखिरहनु भएको छ नि, यो च्यानलमा तपाईँले हेर्नुभयो भने अरू केही पाउनुहुन्न, यही एआई भिडियो मात्रै हो कि अरू केही छैन। तर सब्सक्राइबर हेर्ने हो, सब्सक्राइबर हेर्नुहुन्छ 3.25 मिलियन सब्सक्राइबर छ। त्यो पनि धेरै पुरानो च्यानल हो र होइन नि त। अनि भिडियो के टन्ने हजारौँ भिडियो छ भन्ठान्नुहुन्छ तपाईँ। हेरौँ है त कतिवटा भिडियो रहेछ, 465वटा भिडियो रहेछ जम्मा। अनि लामो भिडियो हो त खासै छैन, त्यही 5 मिनटभन्दा बढी भिडियो, लामो भिडियो पनि छैन यो च्यानलमा होइन। सर्ट्सहरू धेरै छ, यो खासै लङ भिडियोहरू छैन। यस्तो भिडियो बनाएको छ, अरू केही छैन। त्यो पनि कतिवटा टोटल 465वटा, अनि सब्सक्राइबर छ 3.25 मिलियन। अनि धेरै पुरानो पनि होइन। भनेपछि एआई चलाएर यस्तो किन गर्न सकिँदैन त? अर्को म एउटा च्यानल देखाउँछु जसको नाम छ, यो चाहिँ इन्डियन च्यानल हो, अर्को छ बङ्गलादेशको, धेरै छ। एआई नुसरत भन्ने एउटा च्यानल छ, एआइएनयु नुसरत है त, एउटा च्यानल छ। यो पनि 3.5 मिलियन छ है। यसमा पनि अरू केही छैन, यो नर्मल भिडियोहरू छ। यसलाई ओपनै गरेर हेरौँ न कतिवटा, जम्मा 211वटा भिडियो रहेछ अनि 3.5 मिलियन सब्सक्राइबर छ। यो पनि धेरै पुरानो च्यानल होइन। अब सर्ट्सहरू यसमा पनि धेरै सर्ट्स नै हालिएको छ होइन। कस्तो सर्ट्स भन्दा यस्तो नर्मल भिडियो पनि हेर्नुहुन्छ भने खासै केही छैन कि, यस्तो छ सर्ट्स भिडियो हो।
दादी समुद्रेर নিচে খাঁচায় বন্দি।
अब साउन्ड सेयर भएको छैन होला, छोटो भिडियो छ, यस्तोले यति धेरै सब्सक्राइबर गेन गरेको छ कि। तर तपाईँ नेपालीहरूलाई तपाईँले खोज्नुभयो, नेपाली कुनै त्यस्तो युट्युबर छ जसले चाहिँ एआईमा यति राम्रो सब्सक्राइबरहरू गेन गरेको पाउनुहुन्न कि, किनभने नेपालीहरूले खासै एआई भिडियोमा यो युट्युबमा काम गरेकै छैन। विदेशीहरूको पाउनुहुन्छ, इन्डियनको पाउनुहुन्छ, बङ्गलादेशको व्यक्तिहरूको पाउनुहुन्छ, तर नेपालीहरूको त्यति पाउँदैन, किन खासै काम गरिएकै छैन के। यसको मतलब मार्केट खाली छ है। तपाईँहरू यदि युट्युबमा काम गर्न चाहनुहुन्छ भने पहिला अब 2018तिर 2019तिर जस्तो कुरा छैन कि अहिले। त्यो बेलामा सजिलो थियो युट्युबरहरूलाई, तर आफ्नै भिडियो बनाएर अहिले राम्रो पैसा कमाउँछु भन्नको लागि तपाईँको लागि राम्रो कन्टेन्ट हुनु पर्यो, क्वालिटी कन्टेन्ट हुनु पर्यो होइन, व्यक्तिको लागि एकदम युजफुल कन्टेन्ट दिन सक्नु पर्यो। तर अहिले एआईको समयमा त्यति खासै काम नगरिएको भएको कारणले एआई युज गरेर एआई भिडियोहरू जेनेरेट गरेर युट्युबमा पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ, किनभने नेपालीहरूको यति राम्रो छँदै छैन, गरिएकै छैन। 1000 सब्सक्राइबर पनि एआई भिडियो मात्रै राखेर पाएको नेपालीहरूले त्यति काम गरेको खासै तपाईँले कमै पाउनुहुन्छ कि, मतलब तपाईँले काम गर्नुभयो भने सम्भावना राम्रो छ है भनेर मैले यो देखाउन खोजेँ है त। त्यही भएर यो बुढो बालाई यहाँ मैले राखेको है त, त्यही भएर राखेको। ल अब यहाँ चारवटा सुपर पावर फ्रेमवर्क भनेको छ। यो अब हाम्रो विशेष गरी हाम्रो क्लासमा पनि यो कुराहरू हामी सिकाउँछौँ, प्रोफेसनल तरिकाले रिसर्च कसरी गर्ने, विशेष गरी होइन यो टिचरहरूको लागि र विभिन्न अनुसन्धान क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि एआईले छिटोभन्दा छिटो धेरै कुराहरूलाई चाहिँ, जस्तो कि तपाईँलाई कुनै तथ्याङ्क चाहियो होइन, ठुलो एउटा बुक छ, त्यो बुक पढेर कहिले भ्याउने, तर त्यो बुकलाई तपाईँले अपलोड गरेर एकैछिनमा एन्सर निकाल्न सक्नुहुन्छ कि।
त्यो आफैले पढ्दा पढ्दै जाने हो भने त कहिले भेटाउने कहिले भेटाउने। तर एआई टुल प्रयोग गरेर त्यही बुक अपलोड गरेर तपाईँले एकैछिनमा 2 मिनटमै तपाईँले चाहिएको कुरा प्राप्त गर्न सक्नुहुन्छ। त्यति राम्रो छ, एआई टुलहरू धेरै विकास भइसकेको छ। अनि यो हाम्रो क्लासमा चाहिँ के हुन्छ भन्दा नन डिजाइनर हुनुहुन्छ, जसलाई डिजाइनिङ केही पनि आउँदैन भने बेसिक डिजाइनर बन्नुहुन्छ। प्रो लेभलको बन्नको लागि चाहिँ होइन, कसरी तपाईँलाई भन्छ 7 दिनमा हामी प्रो बनाउँछौँ भन्दा त्यो झुट बोल्दैछ। त्यो तपाईँले आफ्नो स्किललाई जति निखार्नुहुन्छ त्यति तपाईँ अगाडि बढ्ने हो। बाँकी तपाईँलाई सम्पूर्ण आधारहरू एउटा डिजाइनरको लागि होइन के के चाहिन्छ त्यो चाहिँ सिकाइन्छ, तर अब त्यसलाई प्रो लेभलमा पुर्याउने काम चाहिँ तपाईँको हो है। कुनै 7 दिनको कोर्सले नै तपाईँ प्रो लेभलमा चाहिँ पुग्नुहुन्न, त्यो चाहिँ तपाईँले चलाउँदै गएपछि हुन्छ नि डिजाइनिङमा चाहिँ, त्यो चाहिँ चलाउँदै गएपछि तपाईँले टुल अझै बेटर बुझ्नुहुन्छ कि, त्यस्तो छ, त्यस्तो छ होइन। अनि यो चारवटा हतियार जसले चलाउनु जाने त्यो नै मार्केटमा बिक्यो अहिलेको समयमा चाहिँ। जसले यो होइन रिसर्चमा जसको राम्रो छ, डिजाइनिङ जसको राम्रो छ, अडियो जसले राम्रो जेनेरेट गर्न सक्छ, एआई भिडियोहरू, त्यो चाहिँ अहिलेको समयमा उसले चाहिँ मार्केटमा धेरै राम्रो गर्न सक्छ है, उसले धेरै राम्रो गर्न सक्छ। तपाईँको अझै अस्त्र सिक्ने भोक, तपाईँसँग केही पनि छैन, तपाईँलाई एआई चलाउनको लागि केही पनि आउँदैन, ठिक छ, एआई तपाईँले 7 दिनमै सिक्नुहुन्न कि। तपाईँलाई कसैले भन्छ कि एआई 7 दिनमा तपाईँलाई प्रो लेभलमा पुऱ्याइदिन्छु भन्छ भने झुट बोल्दैछ त्यो मान्छेले। तर बिस्तारै सिक्ने हो। त्यही भएर हाम्रो क्लासमा तपाईँहरूको के हुन्छ भन्दा 7 दिन सिक्देपछि आउने नपाउने हो त होइन नि त, फेरि अर्को हप्ता रिभिजन गर्न पाइन्छ, फेरि त्यो हप्ताबाट अर्को जतिचोटि पनि रिभिजन गर्न पाइन्छ, एकचोटि पैसा तिरेपछि अर्कोचोटि फेरि तिर्नु पर्दैन। किनभने तपाईँले एक हप्तामै सबै कुरा बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँले डिटेलमा राम्रोसँग बुझ्नको लागि कम्तीमा पनि होइन एक महिनासम्म अझै रेगुलर बस्नुभयो भने त तपाईँले धेरै राम्रोसँग एआई टुललाई बुझ्नुहुन्छ क्या। त्यही कुरा पनि यदि बुझ्नु भएन भने छिटो टिप्नुहुन्छ भने छिटो सिक्नुहुन्छ। त्यही तपाईँले सिक्न नसक्ने भन्ने होइन, तपाईँले यदि सिक्ने भोक छ भने चाहिँ सकिन्छ भन्ने कुरा हो होइन। अनि चारवटा हतियार अघि हामीले जुन होइन प्रम्प्ट इन्जिनियरिङको कुरा गऱ्यौँ, रिसर्चको कुरा गऱ्यौँ, अनि त्यसपछि अन्य डिजाइनको अडियो भिडियोको कुरा गऱ्यौँ, त्यो हुनु पर्यो। त्यसपछि के भयो त मार्केटको किङ भन्नाले तपाईँले राम्रो गर्न सक्नुभयो होइन। अहिलेको समयमा अहिले डिमान्ड पनि त यही कुराको छ नि त। इन्टरनेटमा फ्री भिडियो होला नि, तर तिनीहरूले इन्फर्मेसन दिन्छन्, ट्रान्सफर्मेसन होइन। तपाईँ एउटा मेन्टरसँग जोडिसकेपछि तपाईँको के हुन्छ भन्दा कुनै पनि समस्या छ तपाईँलाई एआई भिडियोहरू एआई टुलहरू चलाउँदै जाँदाखेरि कुनै समस्या आयो भने तपाईँ त मेन्टरसँग हुनुहुन्छ नि त। अनि मेन्टरसँग भइसकेपछि त तपाईँलाई कुनै समस्या आयो भने ल मलाई सर यो समस्या आयो भनेर तपाईँ भन्न सक्नुभयो। तर एक्लै तपाईँले चलाउन खोज्नुभयो भने तपाईँलाई जहाँ समस्या आउँछ तपाईँ त्यही रोकिनुहुन्छ कि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर एउटा मेन्टरसँग जोडेर तपाईँले चाहिँ सिक्नुभयो भने त्यो एकदमै धेरै राम्रो हुन्छ है त। अब यहाँ एउटा फोटो देख्दै हुनुहुन्छ, यहाँ के छ भन्दा 5 स्टार होटेलमा कुनै कुरा बिक्छ, त्यो कुरा फुटपाथमा पनि त बिक्छ नि, तर फुटपाथमा बिकेको कुरा त सस्तो हुन्छ। त्यही पानी अथवा होइन 5 स्टार होटेलमै बिक्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ महँगो हुने, फुटपाथमा चाहिँ सस्तो किन हुने भन्दाखेरि कसरी प्रदर्शन गरियो भन्ने कुराले पनि त महत्त्व राख्दो रहेछ नि त। तपाईँ इमेल पठाउनुहुन्छ, तपाईँको इमेल रफ छ, तपाईँ कुनै कुराहरू लेखिरहनु भएको हुन्छ त्यो होइन, तपाईँको ग्रामर धेरै मिस्टेक हुन्छ भने पनि एआई टुल प्रयोग गरेर तपाईँ ग्रामरहरू मिलाएर लेख्न सक्नुहुन्छ। धेरै कुरा छ नि त। त्यसैले हजुरको प्रस्तुतिलाई राम्रो बनाउनको लागि पनि एआई टुलहरू एकदमै बेटर छन्। अब केही होइन, हामी यही स्लाइड मात्रै हेर्दैनौँ, अहिले हामी केही टुलहरूमा पनि जान्छौँ है त, है त। अनि केही सरहरूको चाहिँ यहाँ हाम्रो रामकुमार सरको चाहिँ कति मिठो मुस्कानको साथमा भिडियो अन भएर बसिरहनु भएको छ। अन्य सर म्यामहरू पनि एकदमै होइन भिडियो अन गरेर बसिरहनु भएको छ। केही सर म्यामहरू सायद व्यस्तताको कारणले पनि होला भिडियो अफ गर्नुभएको छ, मिल्छ भने सबैजनाले अन गर्नु होला है त, है त, है त। कस्तो बन्न चाहनुहुन्छ ल एउटा गेम खेलौँ ल, होइन एउटा गेम त खेल्नै पऱ्यो क्लासमा आएपछि। कतिजनासँग कपी र पेन छ? कतिजनासँग कपी र पेन छ? छैन भने तानिहालौँ है, कतातिर छ तानिहालौँ, तानिहालौँ, कतातिर छ तानिहालौँ है। ओके ओके रेडी ओके तानौँ। अब के गर्ने भन्दाखेरि कपी र पेन सबैजनासँग छ नि, सबैजनाले के गर्नु, एउटा ठुलो गोलो बनाउनु। मेरो आवाज सुनिरहनु भएको छ? कपीमा एउटा ठुलो गोलो बनाउनु मेरो हजुर, त्यो गोलोभित्र अर्को गोलो बनाउनु, म भन्दैछु है, एउटा ठुलो गोलो बनाउनु, त्यो गोलोभित्र एउटा सानो गोलो बनाउनु, अनि त्यतै कतै एउटा त्यो भित्र अर्को एउटा सानो गोलो बनाउनु, अनि त्यो गोलोभित्र अङ्ग्रेजीको क्यापिटल you बनाउनुहोस्, क्यापिटल you बनाउनुहोस् है त। अनि त्यही गोलोभित्र कतै चन्द्रमा, आधा चन्द्रमा बनाउनु होला है त। ल साथीहरू, हजुरहरूको इमेज बन्यो भने मलाई एकचोटि स्क्रिनमा देखाउनु होला है त। कस्तो बन्यो? सरको गोलो हो, ल ठिक छ सर, राम्रो सर। रामकुमार सरको देखियो, अनि जगदीश सरले पनि बनाउँदै हुनुहुन्थ्यो। सर मिल्छ भने देखाउँ न, देखाउँ देखाउँ। ओ ल, सबैजनालाई धेरै धेरै बधाई, हजुरहरूको जुन प्रयास छ। तर मैले भन्न खोजेको चाहिँ त्यस्तो थिइनँ, कस्तो थियो भन्नुहुन्छ भने हेरौँ न त कस्तो भन्न खोजेको रहेछु भनेर है त। हेरौँ हेरौँ मैले कस्तो भन्न खोजेको रहेछु भन्ने कुरा हेरौँ न त। अव्यवस्थित यस्तो भयो कि धेरै जस्तो सर म्यामहरूको मैले यस्तै यस्तै देखेँ नि, तर मैले भन्न खोजेको त यस्तो होइन। यस्तो किन बन्यो भन्दाखेरि काहीँ न काहीँ केही कुराको होइन सायद बुझिएन या त ध्यान दिएर सुन्नु भएन। तर मैले भनेको चाहिँ कस्तो थियो भन्नुहुन्छ भने यस्तो थियो कि एउटा ठुलो गोलो, त्यो गोलोभित्र अर्को सानो गोलो, त्योभित्र कतै अर्को सानो गोलो, अङ्ग्रेजीको यु थियो, अनि अर्को अर्धचन्द्रमा थियो। तर यो त बनेन नि। भन्नुको मतलब हजुरको अहिले कतिपय कामहरू रफ जस्तो भएको होला, सरको अहिले लगभग लगभग भयो है। ल ओके रामकुमार सर, लगभग हजुरले राम्रो गर्नुभएको छ, हजुरलाई धेरै धेरै बधाई है त, है त। ल तर मैले भनेको चाहिँ यस्तो थियो। भन्नुको मतलब हजुरहरूले कुनै टुललाई नजानुन्जेलसम्म के हुन्छ भन्दा हाम्रो काम गराइ यस्तो हुन्छ होइन, कुनै कुरा नजान्दैमा गर्दाखेरि नबुझिकन गर्दा यस्तो रफ किसिमको काम हुन्छ। तर त्यही कुरालाई तपाईँले राम्रोसँग बुझेर गरिसकेपछि त यति स्मार्ट, यति मुस्कुराइरहेको व्यक्ति पनि बन्दो रहेछ नि त। त्यही टुलहरू प्रयोग गरेको हो, त्यही गोलो युज गरेको हो, तर यहाँ यस्तो भन्यो, तर एउटा समझदार भएर त्यसलाई राम्रोसँग बुझेर अथवा ध्यान दिएर सुन्दै यस्तो पनि त बन्दो रहेछ नि। भन्नुको मतलब एआई टुललाई तपाईँले राम्रोसँग बुझिसकेपछि तपाईँले एआई टुलहरूबाट धेरै काम गर्न सक्नुहुन्छ कि। तर कतै न कतै हामीले त्यो टुलहरूलाई चाहिँ राम्रोसँग अझै बुझेका छैनौँ। एआई त विकसित हुँदै जान्छ, सबै कुरा बुझिँदैन, किनभने कतिवटा टुल त रिप्लेस भइसकेको छ, अनि कतिवटा टुलहरू रिप्लेस हुँदैछन्, नयाँ टुल आउँछन्, केही टुलहरू हट्दै जान्छन्, त्यो भइ पनि रहेछ। र केही टुलहरू जुन अहिले फ्रीमा मिलिराखेको छ त्यो बिस्तारै बिस्तारै पेडमा पनि परिवर्तन भइराखेको छ। तपाईँलाई याद होला, ग्रोकले पहिला फ्रीमा इमेज भिडियो बनाउँथ्यो, आज बनाउँदैन, पैसा तिर्नुपर्छ। भन्नुको मतलब अहिले तपाईँले एआई टुलहरू जुन फ्रीमा पाइरहनु भएको छ त्यो कुराहरू अहिले सिक्नु भएन भने पक्कै पनि त्यो पछि एआई सिक्नको लागि एआई सिक्नलाई त पैसा तिर्नुपर्छ पर्छ, एआई टुललाई पनि पैसा तिरेर सिक्नुपर्ने अवस्था आउँछ है। तेरो समय यही नै हो, सिक्नुहोस्। मैले भन्न खोजेको चाहिँ यो हो है त। अब कति बुझ्नुभयो? अब हाम्रो क्लासमा के हुन्छ भन्नुहुन्छ भने step by step practical live training. अब मैले मात्रै गर्ने होइन, यहाँ त म भटभटाइरहेको छु, तपाईँहरूले ए यसले भटभटाएछ भन्नुहुन्छ। तर ट्रेनिङमा चाहिँ के हुन्छ भन्दा हजुरहरूले नै प्र्याक्टिकल गर्नुहुन्छ, म हजुरहरूलाई होइन कहाँ अड्किनु भएको छ, के भइरहेछ गाइड गर्छु, त्यसरी हुन्छ। अनि हजुरले प्रो क्लासमा यो प्रम्प्ट टेम्प्लेट पाउनुहुन्छ र जस्तो सुकै प्रम्प्ट बनाउन सक्ने बनाइदिन्छु तपाईँलाई। अहिले तपाईँलाई के हुन्छ, एउटा इमेज अपस्केल, एउटा इमेजको क्वालिटी बढाउनु पऱ्यो भने पनि फेसबुकमा कसैले यार्ड्स भिडियो आउँछ, ल भिडियोको क्वालिटी बढाउनलाई यो प्रम्प्ट लिउँ है भन्नुहुन्छ, अनि तपाईँले त्यो प्रम्प्ट कपी गरेर बनाउनुहुन्छ नि। तर तपाईँ आफै प्रम्प्ट बनाउन सक्ने भन्नुहुन्छ, त्यो पनि प्रोफेसनल, जस्तो सुकै प्रम्प्ट बनाउन सक्ने भन्नुहोस् न, त्यो हो नि त। अनि यसको प्रम्प्ट देऊ उसको प्रम्प्ट देऊ भन्नु पऱ्यो त परेन नि त, तपाईँ आफैले जस्तो प्रम्प्ट पनि जेनेरेट गर्न सक्नुहुन्छ। हो, त्यस्तो चाहिएको हो नि त हामीलाई होइन। भिआइपी सपोर्ट ग्रुप, अब ग्रुपमा आएपछि सपोर्ट नहुने त कुरै भएन है त। अनि फी कति हो भन्नुहुन्छ भने ओन्ली 2500। यो 1 विकको ट्रेनिङ हुन्छ है, हाम्रो चाहिँ 1 विकको हुन्छ, मतलब शनिबार हामी यसरी नै फ्री क्लास गर्छौँ, अनि अन्य दिन चाहिँ हाम्रो आइतबार, सोमबार, मङ्गलबार हरेक दिन हुन्छ। अनि शुक्रबार चाहिँ हामी केही छुटेका कुराहरू पनि गर्छौँ, अनि साथसाथै इभ्यालुएसन हुन्छ, फिडब्याक, यस्तो केही आवश्यक कुराहरू हामी शुक्रबार राख्छौँ। अनि अन्य दिनहरू लगातार यसरी नै गइरहेको हुन्छ, एक हप्ताको हुन्छ मात्र। यसको फी चाहिँ कति रहेको छ भन्नुहुन्छ भने 2500 छ। अब के के टुल, कस्तो कस्तो कुराहरू सिक्नुहुन्छ भन्ने कुराहरूलाई पनि हामी बिस्तारै बुझ्छौँ है त। यो कुरा त तपाईँलाई थाहा नै छ नि होइन, यो नबुझेको भए यहाँ आउनुहुन्छ त 2026मा एआई किन सिक्नुपर्छ भनेर त बुझ्नु भएकै हो नि होइन। 10 के छ 10x faster भनेको अझै छिटो गर्न सकिन्छ, यहाँ 10x मात्रै भनेको छ, तपाईँले घन्टाको काम छिटो एकैछिनमा गर्न सक्ने भयो होइन। जिरो फ्री टुलबाट प्रिमियम आउटपुट, पैसा तिर्नै पर्दैन। कति टुलहरूमा त अहिले पैसा नतिरिकन काम गर्न सक्नुहुन्छ कि। हामीले सिकाउने पनि तपाईँलाई पैसा तिर्ने टुल होइन, फ्री टुलमै सिकाउने हो। प्रोफेसनल आउटपुट तपाईँले पाउनुहुन्छ। कस्तो कस्तो रहेछ त्यो पनि हेरौँ न एकैछिनमा है त। न्यू करियर अपर्च्युनिटिज भन्ने त छँदैछ। अहिले एआई जसलाई राम्रोसँग आयो उसलाई त होइन जबको हरेक कुराको छ। अब रिसर्चको लागि हाम्रो फ्री क्लासको एजेन्डा भनेको चाहिँ रिसर्चको केही महत्त्वपूर्ण टुलहरूको बारेमा हजुरलाई नलेज होस् होइन, डिजाइनिङको थोरै केही होस् भन्ने हो, भिडियो एन्ड अडियो है त। केही बेसी कुराहरू चाहिँ हामी आजको क्लासमा पनि बुझौँ न होइन। अब कोही सर म्यामहरू यस्तो पनि होला नि जोसँग होइन 2500 पनि दिन नसक्ने त्यस्तो अवस्था पनि त हुनसक्छ। त्यसैले हरेक सर म्यामहरूले चाहिँ केही बेसी कुराहरू चाहिँ आजको क्लासमा हामीले बुझौँ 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 बुझौँ। बाँकी के छ भन्नुहुन्छ भने गुगल सर्च मात्र होइन, अब फ्री टुलहरूबाट यो कुराहरू ठिक छ। ल, पर्प्लेक्सिटी भन्ने कतिजनाले युज गर्नुहुन्छ एकचोटि हेरौँ न, कतिजनाले युज गर्नुहुँदो रहेछ। ल, धेरै जसो सर म्यामहरूको मैले भिडियो अफ देखिरहेको छु है, अन गर्नु होला, यस्तो गजबको क्लास भइरहेछ। पर्प्लेक्सिटी एआई कतिजनाले युज गर्नुहुन्छ? रामकुमार सरको छैन? ओके, अनि जगदीश सर छैन है। च्याट जिपिटी त सबैले युज गरेको हो कि। कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा कुरा बेसिक दिन्छु। अस्ति मैले च्याट जिपिटीलाई सोधेको त्यत्तिकै नारायण सरको पनि छैन है, अन्य सरहरूले पनि छैन भन्दै हुनुहुन्छ। कस्तो हुन्छ भन्दा अस्ति मैले च्याट जिपिटीलाई एउटा प्रश्न सोधेँ, मलाई थाहा छ नि नेपालको प्रधानमन्त्री को हो भनेर, तर मैले सोधेँ सर के अरे नेपालको प्रधानमन्त्री को हो भनेको केपी शर्मा ओली भने के, अनि अहिले त चेन्ज भइसक्यो नि मैले भने, ए हो र है अहिलेको त अनि बालेन शाह होली भनेपछि उसले हो रहेछ भन्यो, अनि बालेन शाह हो भन्यो के। च्याट जिपिटीले हजुरलाई जवाफ दिन्छ, तर धेरै जसो केसमा के हुन्छ भन्नुहुन्छ भने पुरानो डाटा ल्याएर दिन्छ कि। एउटा ठुलो समस्या छ यो च्याट जिपिटीमा। हजुरहरूले कतिको याद गर्नु भएको छ, कहिलेकाहीँ रियल तथ्याङ्क दिँदैन, पहिला पहिलाको डाटाहरू ल्याएर दिन्छ। अनि यसको पनि समाधान छ, तर च्याट जिपिटीमा छैन त्यसको समाधान। त्यसको समाधान केमा छ? पर्प्लेक्सिटी एआईमा छ। यसले चाहिँ लाइभ डाटा ल्याएर दिन्छ कि, यस्तो राम्रो छ। जस्तो कि कस्तो भन्नाले सेयर गरेर हेरौँ न, एउटा क्वेसन सोधौँ होइन, एउटा क्वेसन सोधौँ होइन, गफ लगाइदियो कि के हो सरले हे भन्ने पनि लाग्यो होला। अब सर भन्न त अलि नसुहाउने जस्तो छु होइन, सबैभन्दा जुनियर जस्तो छु। ओके, म सबैको अनम्युट भएको छ है, त्यही भएर सर बोले पनि यता आवाज आउँदैन। ओके, यो यिनीहरूलाई हटाइदिउँ अहिले। पर्प्लेक्सिटी एआई, पर्प्लेक्सिटी यो हो है, पर्प्लेक्सिटीको लोगो यो हो। यसलाई हामीले क्लिक गर्छौँ। अनि हजुरहरू म जस्तै अल्छी हुनुहुन्छ, नेपाली टाइपिङ गर्न आउँदैन भने एउटा यसको पनि उपाय छ। यहाँ बोल्न पनि अप्सन छ। मैले चाहिँ यो लगइन गरेको छैन होइन, लगइन गरेको छैन, लगइन नगरे पनि सोध्न मिल्छ कि यसमा। लगइन भयो कि के हो, आफै लगइन हुन्छ है यसमा त, त्यस्तो छ। लगइन नगर्दा नगर्दै तपाईँहरू म जस्तै अल्छी हुनुहुन्छ भने यस्तो गर्नुहोस्, इङ्ग्लिस टु नेपाली भन्ने छ, यसरी नै सोध्न मिल्छ कि, सजिलो। यहाँ बोल्न मिल्छ स्पिकरले, यहाँ पनि मिल्छ। यसले चाहिँ के कम्प्युटरमा चाहिँ कहिलेकाहीँ इङ्ग्लिस मात्रै लेख्छ, नेपाली लेखिदिँदैन कि। नेपालीमा सोध्न पऱ्यो भने यसरी यहाँ इङ्ग्लिस टु नेपाली भनेर सोध्न पनि मिल्छ। नेपालको पछिल्लो वर्षहरूमा एससी र पास प्लस टूको पास रेट कति छ, बढेको वा घटेको छ भन न। ल, यसलाई म कपी गर्छु, के मिस्टेक रहेछ भने सच्याउँछ है त। नेपालको होइन, यसले यहाँ अलिअलि मिस्टेक गर्यो, यसलाई चाहिँ सच्याइदिइहालौँ। मलाई चाहिँ यो लेख्न भनेपछि बडो अल्छी लाग्छ है, तपाईँहरूलाई कतिको लाग्छ? र प्लस टू पास रेट भएछ है त। भएन, आरइटी रेट कति छ बढेको भन न है त। मैले यति सोधेँ, अब यसले कस्तो जवाफ दिँदो रहेछ हेरौँ है त। एकैछिन टाइम लिएला है यसले, मतलब यो चाहिँ राम्रो छ कि च्याट जिपिटीले यसरी दिँदैन, त्यो चाहिँ राम्रो छ डाटाहरूको लागि, अन्य कुराहरूको लागि पनि मलाई चाहिँ एकदम मनपर्छ यो। अब यसले देखाइदिइसक्यो तथ्याङ्क 2080मा यति थियो। अब तपाईँ गएर हेर्नु हो कि होइन, मैले झुट बोलेको रहेछु कि होइन, गुगल गएर कता कता गएर हेर्नु होला है त। तपाईँहरू पनि सर्च गरेर हेर्नु न। तर यति राम्रोसँग चाहिँ तपाईँको च्याट जिपिटीले दिँदैन। तथ्याङ्कहरूको लागि यस्तो लाइभ कुराहरू र भर्खरै भइरहेको कुराहरू पाउनु छ भने चाहिँ तपाईँले पर्प्लेक्सिटी एआई नै युज गर्नु होला है त। अब यसले देखाइदिइसक्यो यसरी डाटामा है त। एससी 2080मा न्यूनतम के हो 47.86 थियो, जुन 2082मा 65.98 पुगेको यसरी भनेको छ। ल प्लस टूको यस्तो छ, यस्तो छ। अब यहाँ क्वेसन पनि दिएको छ, यो क्लिक गऱ्यो भने यसले यसकै उत्तर दिन्छ, आफैले सोध्न पनि मिल्यो है त। एकदम राम्रो छ कि यसको लागि राम्रो रहेछ यो। कता गयो कता गयो कता गयो, के सोध्दै हुनुहुन्छ? यो एप हो, यो इन्स्टल गर्न मिल्छ मोबाइलमा है, तपाईँ क्रोमबाट पनि जान मिल्छ। यो एप हो भन्दै हुनुहुन्छ, हो यो क्रोमबाट पनि चलाउन मिल्छ, जिमिनीहरू जस्तै हो, अनि मोबाइलमा चाहिँ इन्स्टल गर्न पनि मिल्छ है त। त्यस्तो छ। अरू केही क्वेसन आउँदै? ओके, अब हामी हेरौँ, अरू पनि हेरौँ न। अर्को टुल भनेको के छ तपाईँले रिसर्चकै लागि अर्को राम्रो भनेको चाहिँ पर्प्लेक्सिटीकै बुझौँ न होइन, यहाँ के के लेखेको रहेछ। यो च्याटबट भनेको च्याट जिपिटीहरूभन्दा फरक छ, इन्टरनेटमा लाइभ सर्च गरेर प्रमाणसहितको उत्तर दिन्छ र यसको फ्री भर्जन भनेको यसलाई पैसा नतिरिकनै रिसर्चको लागि चाहिँ राम्रो छ है त। यो राम्रो छ, लाइभ अब कहाँबाट डाटा ल्याएको देखाइदिन्छ, त्यो चाहिँ मैले देखाउनु पर्ने अघि देखाइनँ नि है, देखाइनँ नि मैले, कता गयो। त्यसमा अर्को राम्रो टुल के छ भन्दाखेरि अहिले हेरौँला, सर म्यामहरूले हेरिहाल्नुहुन्छ नि होइन, स्टप भयो त। अब यस्तो छ, एकदम राम्रो छ कि, अनि गलत सूचनाबाट पनि बचाउँछ यो पर्प्लेक्सिटी भनेको, जुन च्याट जिपिटीहरूमा गलत सूचना ल्याउने जुन डर छ त्यसबाट पनि बचियो, त्यो एकदम राम्रो पक्ष रहेको छ। अर्को तपाईँले यो त युज गर्नु नै हुन्छ च्याट जिपिटी। च्याट जिपिटीमा चाहिँ नर्मल कन्भर्सेसनको लागि, नर्मल कुरा सोध्नको लागि मात्रै ठिक छ है, प्रोफेसनल काम गर्नको लागि च्याट जिपिटी युज नगर्नु नै भन्छु। सर तपाईँ केही सुझाव दिनुहुन्छ भन्नुहुन्छ भने चाहिँ च्याट जिपिटी तपाईँको केही महत्त्वपूर्ण कुराहरू रिसर्च गर्नु छ भने चाहिँ कहिल्यै युज नगर्नु, नर्मल कुराहरूको लागि मात्रै युज गर्नु, किनभने त्यति राम्रो छैन। क्लाउड 3 चाहिँ राम्रो छ। क्लाउड भन्ने जुन तपाईँहरूले चलाउनु भएको छ कि छैन होइन, यो चाहिँ अझै राम्रो छ कि पर्प्लेक्सिटी जस्तै हो, तर एकचोटि कस्तो रहेछ गएर हेरिदिइहालौँ न, गएर हेरिदिउँ। यो काम गर्न टाइम लगाउला, यसमै केही गरेको छ भने त्यही हेरौँ न है, टाइम भएको छ कि यसमा। क्लाउड राम्रो छ है रिसर्चको लागि। जस्तो कि मैले यसलाई के सोधेको थिएँ भने एआईले नेपालमा कस्तो परिवर्तन, काम गर्न यसलाई थोरै टाइम लाग्छ, त्यही भएर यसले यस्तो फाइल बनाएर दिन्छ, यो फाइल खोलेर हेरौँ। मैले के सोधेको थिएँ भन्दाखेरि write a human like a blog article about how AI is changing education in Nepal भनेर सोधेको थिएँ। अनि यहाँ अरू अरू कुराहरू पनि लेखेको छु, स्टेप बाई स्टेप लेख यी कुराहरू। यो चाहिँ तपाईँले प्रम्प्ट इन्जिनियरिङमा के के कुराहरू दिनुपर्छ यो कुरा राम्रोसँग बुझ्नुभयो भने तपाईँले भनेको जस्तै कुराहरू पाउन सक्नुहुन्छ। कस्तो कुरा देखाएको रहेछ हेरौँ न है, यसले कस्तो कुराहरू दिएको छ। यसले थोरै टाइम लगाउँछ, त्यही भएर मैले अहिले हजुरहरूलाई गरेरै देखाइनँ। थोरै टाइम लिन्छ कि च्याट जिपिटीहरूले जस्तो छिटो दिँदैन, तर राम्रो दिन्छ। यसले भनेको छ कि कसरी आर्टिफिसियल इन्टेलिजेन्सले नेपालको शिक्षा बदल्दैछ भन्ने छ। सोच्नुहोस् त, काठमाडौँको मैले यति पढेँ है त, सोच्नुहोस् त काठमाडौँको एउटा सरकारी स्कुलमा पढ्ने रमेश, जसको घरमा ट्युसन पढ्ने पैसा छैन, आफ्नो पुरानो एन्ड्रोइड फोनमा एआई च्याटबट खोलेर गणितका प्रश्नहरू सोध्छ र एआईले उसलाई नेपालमै सजिलो भाषामा स्टेप बाई स्टेप उत्तर दिन्छ। यो कुनै विज्ञानको दृश्य होइन, यो आजको नेपाल हो। एआईले शिक्षाको क्षेत्रमा बिस्तारै तर निश्चित रूपमा प्रवेश गरिरहेको छ। यसले जे परिवर्तन ल्याउँदैछ त्यो साँच्चै नै उत्साहजनक छ। यस्तो राम्रोसँग दिन्छ, यसरी तपाईँको च्याट जिपिटीले दिँदैन। अब शिक्षामा स्टेप बाई स्टेप भनेको थिएँ होइन, यसले भनेको छ कि एआई भनेको के हो, यसले शिक्षामा कसरी काम गर्छ, नेपालको एआई शिक्षामा कस्तो भइरहेछ, यसले हाम्रो पात्रोमा पनि यस्तो यस्तो भइरहेछ, काठमाडौँको प्राइभेट कलेजमा यस्तो भइरहेछ, अब नेपालमा के के भइरहेछ भनेपछि यति राम्रोसँग दिइरहेछ कि दुर्गम क्षेत्रमा यस्तो भइरहेछ होइन, दुर्गम क्षेत्रमा टिचर पाउन गाह्रो छ, तर अब एआईले कसरी काम गर्छ, यसले यस्तो राम्रोसँग दिन्छ जुन कि तपाईँको च्याट जिपिटीले त दिँदै दिँदैन यति राम्रोसँग। रिसर्चको लागि एकदम राम्रो छ, तपाईँहरूले फ्रीमा यसलाई युज गर्न सक्नुहुन्छ है त, एकदम राम्रो छ यो, यो राम्रो छ। अरू हेरौँ के रहेछ है, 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 राम्रो छ। अझै राम्रोसँग रिसर्चकै लागि राम्रोसँग बुझ्नु छ, विशेष गरी टिचर हुनु छ अनि त्यस्तो एजुकेसनल मेटेरियलहरू भनेको जस्तो पाउनु छ भने चाहिँ तपाईँको एक दिनको छुट्टै क्लास हुन्छ, त्यसको हजुरहरू पेड क्लासमा आउनुभयो भने अझै राम्रोसँग बुझ्नुहुन्छ है। अहिले त मैले तपाईँलाई फ्री टुलमा गएर दिएको, अरू पनि फ्री टुल छ तर डिटेलमा बुझ्नुपर्छ कि यति सजिलोसँग गएर तपाईँले बुझ्नुहुन्न। त्यो चाहिँ एक दिन मतलब तपाईँको 1.5 घन्टा 2 घन्टा नै लाग्छ त्यो बुझ्नलाई।
यहाँको भनाइ चाहिँ खतरा छ है, AI won't replace you, a person using AI will. जसले तपाईँलाई एआईले रिप्लेस गर्दैन, तर जसले एआई चलाउन जान्छ उसले चाहिँ तपाईँलाई रिप्लेस गर्छ है भनेको छ। यो नै आजको वास्तविकता हो, त्यसैले यसलाई पनि बुझ्नुभएकै छ भन्ने मलाई लाग्छ है त। महिनाको हजारौँ डलर खर्च नगरी प्रोफेसनल डिजाइन र आर्ट कसरी गर्ने, यो चाहिँ पेड क्लासमा हजुरहरूलाई नन डिजाइनरबाट डिजाइनर कसरी बन्न सकिन्छ ती कुराहरू हामी सिकाउँछौँ। त्यसको लागि माइक्रोसफ्ट डिजाइनर भन्ने छ, यो फ्रीमा युज गर्न पाइन्छ। अहिले म त्यसमै गएर देखाइरहिनँ है। कस्तो छ भन्दा राम्रो छ माइक्रोसफ्ट डिजाइनर, यो क्यानभाहरू जस्तै हो, थोरै फरक छ, धेरै कुराहरू तपाईँ गर्न सक्नुहुन्छ। डेल 3 होइन, यो चाहिँ के छ भन्दा यो च्याट जिपिटीहरूमा इमेज बनाउँछ नि, तपाईँलाई थाहा चाहिँ छैन, च्याट जिपिटीले इमेज बनाउँछ नि, यो चाहिँ यो प्रयोग भएको हुन्छ कि पैसा पर्दैन है त। राम्रै छ त्यसको इमेजहरू पनि। यो ओपन एआई विशेष गरी होइन युज भएको हुन्छ च्याट जिपिटीमा, अन्य टुल एआई टुलहरूमा, अनि त्यसले चाहिँ इमेज बनाइराखेको हुन्छ। हाई क्वालिटी इमेज यथार्थपर यस्तो छ। अर्को टेक्स्ट रेन्डरिङ, यो च्याट जिपिटी कसको चाहिँ नेपाली टेक्स्ट चाहिँ राम्रो छैन फ्रीवालाको, इङ्ग्लिस टेक्स्ट चाहिँ राम्रै छ है, राम्रो लेख्छ, नेपाली चाहिँ अलिक बिगारेर लेख्छ त्यसले, यस्तो छ। अर्को AI art generation Leonardo AI भन्ने चाहिँ यो इमेजको लागि हो। यसको चाहिँ लिमिटेसन छ। लिमिटेसन कस्तो छ भन्दाखेरि एक दिनमा तपाईँले 150 क्रेडिटभन्दा बढी युज गर्न पाउनुहुन्न र एउटा इमेज जेनेरेट गरेको 6 क्रेडिट लाग्छ है। तपाईँले यसमा काम गर्नुभयो भने एक दिनमा हरेक दिन 50 क्रेडिट पाउनुहुन्छ, तर एक दिनमा जम्मा कति एउटा इमेजको कति लाग्छ, 6 क्रेडिट लाग्छ। तर सर यस्तो कुनै छैन जसले चाहिँ फ्री जति पनि इमेज जेनेरेट गर्छ भन्नुहुन्छ भने छ नि, छ नि, कुन छ थाहा छ? यो छ कि क्रायोन भन्ने। कतिजनाले युज गर्नुभएको छ यसलाई? फ्रीमा जति पनि बनाउँछ, साइन इन नै नगरिकन इमेज बनाउँछ, कुनै पनि एकाउन्ट नबनाई अनलाइनमै 100% फ्री अनगिन्ती फोटोहरू बनाउन सकिने बेसिक तथा उपयोगी टुल। अनि एउटा कुरा सोध्न मन लाग्यो, यहाँहरूले अहिलेसम्म इमेज बनाउँदाखेरि प्रम्प्ट बनाएर इमेज बनाउनुहुन्थ्यो कि सिधै इमेज बनाउन लगाउनुहुन्थ्यो? ल नढाँटिकन भन्नुहोस् त। च्याट बक्समा प्रम्प्ट लेख्नुहुन्थ्यो भने प्रम्प्ट मात्रै लेख्नु होला, नत्र नो भनेर लेख्नु होला, यस अथवा नो लेख्नु भयो भने हुन्छ। हजुरहरूले अहिलेसम्म इमेज बनाउँदाखेरि प्रम्प्ट बनाएर इमेज बनाउनुहुन्थ्यो कि आउँदैन? ओके, अथवा सिधै इमेज बनाऊ भन्नुहुन्थ्यो, सिधै इमेज बनाऊ भन्नुहुन्थ्यो होला होइन? धेरैजनाको के नर्मल छ, बेसिक कुराहरूमै हामी अल्झिरहेछौँ कि। यही सजिलो छ, एकदमै सजिलो छ, एकचोटि बुझ्नुभयो भने तपाईँले एकदम बेस्ट तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। डाइरेक्टली दिँदा त्यति राम्रो आउटपुट आउँदैन। आज म एउटा हजुरलाई अब पेड क्लासमा चाहिँ अझै एडभान्स कुरा सिक्नुहुन्छ होइन, तपाईँ प्रम्प्ट इन्जिनियरिङ खतरा हुन्छ तपाईँको, तर प्रम्प्ट बनाउनकै लागि समस्या भनेपछि तपाईँलाई म एकदमै इजी, च्याट जिपिटीलाई मैले अघि युज नगर्नु भन्दै थिएँ नि, तर अहिले म भन्छु युज गर्नु। अघि मैले खासै युज नगर्नु भनेको, प्रम्प्ट बनाउनु छ इमेजको, म भिडियोको भन्दै छैन है, इमेजको प्रम्प्ट बनाउनु छ भने चाहिँ मजाले युज गर्नु, उसको मलाई चाहिँ मनपर्छ है, फ्रीमा एकदम राम्रो बनाउँछ। एउटा हेरौँ न, डेमो हेरौँ। अनि जुन क्रायोन हामीले अघि भनेको थियौँ जति पनि इमेज बनाउँछ भने त्यसमा गएर हालौँ ल, ल हेरौँ है त, हेरौँ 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 हेरौँ। यो अर्को सेयर भयो है त। ओके ओके ओके, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। अब हामी के गर्छौँ भन्दाखेरि च्याट जिपिटीमा जान्छौँ, यो यिनीहरूलाई अहिले हटाइदिन्छौँ, हामी यसलाई चलाउँदैनौँ। च्याट जिपिटीमा जान्छौँ, च्याट जिपिटीमा हामी जाने गएपछि म के भन्छु भन्दाखेरि तपाईँले डिजाइनिङको थोरै कुराहरू बुझ्नुभएको छ भने सजिलो हुन्छ। जस्तो कि नर्मल इमेज बनाउँदै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, अहिलेदेखि इमेज बनाउँदै हुनुहुन्छ भने तपाईँले एउटा जस्तो कि एउटा लेडीको इमेज बनाउँदै हुनुहुन्छ भने एउटा लेडीको इमेज बनाऊ भन्ने होइन कि डिटेल दिनुहोस्। क्रिएट इमेज फ्रम, मैले भने यसलाई create an IMAG image PROMPT prompt of Asian lady SI Asian, कहाँको भन्दाखेरि एसियन, एसियाको। यसको यहाँ यसरी लेख्न नि मिल्छ है, डिक्सनरी मिस्टेक भयो भन्दा भने यसकै साइडमा यसो डबल क्लिक गरेर यहाँ देखाउँछ। अहिले मिलेको छ, त्यही भएर किन मिलेन, अघि मैले स्मल लेखेको थिएँ, यसरी यसले चाहिँ डिटेक्ट गर्छ है, राम्रो छ। Create an prompt of Asian beautiful lady, म यहाँ कमा दिन्छु, कमा, अनि अर्को के भने अब कति वर्षको भन्दा 20 years old, detail दियो भने कति राम्रो गर्छ भन्ने कुरा के हामी डिटेल नै दिँदैनौँ के, यो नर्मल कुराहरूमा हामी अल्झिनु भएन। यो फ्री क्लासमा आएपछि यति चाहिँ बुझ्नु पऱ्यो। Asian beautiful lady 20 years old, अब मलाई कस्तो चाहियो त भन्दा जस्तो कि पानी परिरहेको ठाउँमा छ भने एड रेन, अब कमा यो युजिङ ट्रान्सप्यारेन्ट अम्ब्रेला। अब म यति भनिदिएँ भने पनि यसले कस्तो प्रम्प्ट बनाउँछ भन्ने कुरा हेर्नु होला। यसले बनाइदिइसक्यो प्रम्प्ट है। कति यस्तो सजिलो छ कि अब केही गर्नु पर्दैन, यति कपी गर्ने। अरू अहिले कपी गरेनौँ हामीले, यो 8K सम्म कपी गऱ्यौँ। अनि अब म कहाँ गएँ, अघि मैले क्रायोनमा जाने भनेको थिएँ नि, फ्रीमा इमेज बनाउँछ। अब हामी त्यसमै जान्छौँ। CRYON Craiyon AI भन्ने छ, यो हो है। मैले जुन भन्दैछु यो पेन अप्सन जस्तो जुन यहाँ देखाइराखेको छ, अहिले व्हाइटमा रहेछ, यो जुन देखिरहनु भएको छ यसलाई युज गरेर तपाईँ सजिलैसँग बनाउन सक्नुहुन्छ। लगइन नै नगरिकन इमेज बनाउन सक्नुहुन्छ कि, त्यो चाहिँ अरूमा छैन, यसको ए राम्रो छ यो। अब म त्यो के गर्छु, यहाँ माथि जुन छ a cute fox with a red hat भन्ने यो जुन लेख्ने ठाउँ दिएको छ, यहाँ लगेर पेस्ट गरिदिन्छु। साइज अटो, यहाँ चाहिँ पैसा दिनुपर्छ, यो स्क्वायर र अटोको लागि चाहिँ पर्दैन, यसलाई मैले स्क्वायरवाला युज गरेँ। अनि यहाँनिर ड्र भन्ने छ, ड्रमा जान्छु। अब यसले कस्तो बनाउँदो रहेछ हेरौँ, हेरौँ है त। अब साइन इन नै नगरिकन काम गर्छ, इमेज बनाउँछ, ठिक छ, थोरै टाइम लिन्छ बनाउँछ, थोरै टाइम लिन्छ बनाउँछ है त। अनि हेर्छौँ हामी कस्तो बनाएछ भनेर। बनायो, वाउ, ल यस्तो बनाइदिइसक्यो के। किन यो बनायो यति राम्रो भन्दाखेरि प्रम्प्ट दिएको थिएँ नि त, मैले यही भनेको थिएँ, अब एउटा रेनी सिजन, अझै सिनेमेटिक चाहियो, रियलिस्टिक चाहियो, थपेकै छैन। त्यो कुराहरू कस्तो चाहियो तपाईँले डिटेल दिन सक्नुभयो भने भनेको जस्तो आउटपुट पाउनुहुन्छ कि। कार्टुन स्टाइलमा चाहियो कि तपाईँलाई कस्तो चाहियो, डिटेल दिनुपर्छ है। तपाईँको क्रिएट एउटा इमेज भनेर डिटेल नदिकन भन्नुभयो भने चाहिँ त्यति राम्रो आउटपुट पाउँदैन। अब तर यसको बेफाइदा भनौँ, जिमिनीको पनि बेफाइदा छ कि जिमिनीमा पैसै तिरेर तपाईँले प्रो नै चलाउनु भयो भने पनि तल के दिन्छ, लोगो दिन्छ, तल लोगो दिन्छ। यसले पनि लोगो दिएको छ, थाहा छ? जिमिनीमा पैसा दिनुभयो भने पनि लोगो दिन्छ कि, फ्रीवालाले त दिन्छ दिन्छ, जिमिनीलाई पैसा दिँदा पनि लोगो भएको इमेज बनाइदिन्छ। तर सर तपाईँ त एआई चलाएको तपाईँ लगभग कति समय भयो भन्नुहुन्छ भने मैले 5 वर्ष जति भयो होइन एआई टुलहरू चलाएको, यसको एआईको कसरी विकास भइराखेको छ र अहिले नयाँ टुलहरू के के आइरहेको छ भन्ने कुराहरूलाई मैले राम्ररी बुझेको छु होइन, अझै कति कुराहरू त बुझिराखेको छु। के छ भन्दाखेरि फ्रीमा र लोगो नै नदिकन राम्रो इमेज बनाउने केही छ भन्नुहुन्छ भने यही प्रम्प्ट हालेर हामी अर्को एपमा जान्छौँ। अर्को के जान्छौँ भन्दा यो जिमिनी भन्दा पनि पुरानो हो है, यो युज गर्नु होला। कोपाइलट भन्ने कतिजनाले युज गर्नुहुन्थ्यो, ल एकचोटि हेरिहालौँ न। कोपाइलट कतिजनाले युज गर्नुहुन्थ्यो? छैन। यो जिमिनी भन्दा पनि पुरानो हो कि इमेजको लागि। मैले यसलाई कहिले कोभिडको समयदेखि युज गर्थेँ, इमेजको लागि राम्रो छ। जिमिनीमा के हुन्छ भन्दा एक दिनमा तपाईँले धेरै इमेज जेनेरेट गर्न पाउनुहुन्न, लिमिटेसन छ। कोपाइलटमा पनि लिमिटेसन छ, तर धेरै नै इमेज बनाउन पाउनुहुन्छ अनि लिमिट आउँछ एक दिनको। लगभग तपाईँले एकैचोटि 25-30वटा इमेज जेनेरेट गर्न सक्नुहुन्छ कि, तर जिमिनीमा अस्तिसम्म 3-4वटा इमेज जेनेरेट गर्ने बित्तिकै दिँदैन थियो, टाइम लिमिट सिद्धियो केही समयपछि गर भन्थ्यो। अब यही प्रम्प्ट हालेर हामी गर्छौँ। र यो राम्रो के छ भन्नुहुन्छ भने कोपाइलटमा लोगो पनि आउँदैन, फ्री छ, धेरै काम गर्न मिल्छ। अहिले चाहिँ हामी कोपाइलटको इमेज कस्तो बन्दो रहेछ त्यो मात्रै हेर्छौँ है त। च्याट जिपिटीले डाइरेक्ट इमेज बनाउँछ, यस कसले डाइरेक्ट इमेज बनाउँदैन भन्दै हुनुहुन्थ्यो। इमेजको लागि च्याट जिपिटीले बनाउँछ, तर तपाईँले भनेको जस्तो रियलिस्टिक खालको चाहिँ च्याट जिपिटी कार्टुन खालको अन्य अन्य कस्तो खालको इमेज चाहियो भन्ने कुरामा निर्भर हुन्छ कि सर। सबै इमेजको लागि च्याट जिपिटीको इमेज ठिक छैन, मलाई चाहिँ त्यति मन पर्दैन। कार्टुन जस्तो खालको अनि थोरै रियलिस्टिक चाहिँ होइन, अर्को अर्को इमेज चाहियो भने चाहिँ ठिक छ। रियलिस्टिक खालको इमेज बनाउनको लागि चाहिँ कोपाइलटहरू एकदमै राम्रो छ है।
यसमा हामी त्यही प्रम्प्ट हालेर हेर्छौँ, त्यही प्रम्प्ट हालेर हेर्छौँ होइन। पुरानो हिस्ट्री किन हेर्ने, यही प्रम्प्ट हेर्छौँ नि हामी। ल यही हेरौँ। स्ट्यान्डिङ। अब यसलाई मैले केही गरिनँ, यति गर्दै साइन इन भएको छैन के हो, साइन इन भएर हिँड्छ है। साइन इन कसरी हटेछ त, साइन इन गरौँ भने है त। साइन इन थियो, साइन इन अहिले हटेछ। हेरिहालौँ हेरिहालौँ। ल साइन इन भयो भयो। अब हामी यो प्रम्प्टलाई हाल्छौँ हाल्छौँ हाल्छौँ। साइन इन भयो, यसले काम गर्छ। गरेपछि अब साइज कति चाहिन्छ होइन, तपाईँले 1:1 यसले जति साइज पनि बनाउँछ क्या। तपाईँलाई युट्युबको लागि चाहिने साइज हो भने यसले अहिले साइज दिएको छैन है। त्यो साइज तपाईँलाई कति चाहिन्छ ठ्याक्कै भन्नु होला। तपाईँको पावर पोइन्टहरूमा बनाउँदै हुनुहुन्छ होइन, पावर पोइन्टमा काम गर्दै हुनुहुन्छ, त्यहाँ टेक्स्ट पनि हुन्छ, कहीँ चाहिँ तपाईँलाई ल्यान्डस्केपमा फोटो चाहिरहेको हुन्छ, कहीँ स्क्वायरमा चाहिराखेको हुन्छ। त्यो अवस्थामा के गर्ने भन्दाखेरि त्यो कति चाहिन्छ त्यही भन्नु होला। साइज 1:1 रेसियो होइन, अथवा 16:9 के को लागि चाहिएको, युट्युबको लागि चाहिएको कि रिलको लागि। वाह ल हेर्नु न, लोगो पनि छैन, लोगो पनि छैन। अहिले मैले यसलाई साइज दिएको थिएन, त्यही भएर यसले यस्तो गर्यो। यसलाई मैले अहिले साइज दियो भने त्यही साइजमा बनाइदिन्छ, 1:1 भन्यो भने। क्वालिटी हेर्नु न, लोगो छ त, सिधै डाउनलोड गर्न मिल्छ कि यहाँबाट सिधै। अब डाउनलोड गर्दा लोगो आयो त हेरौँ है त, जिमिनीमा लोगो आउँछ, डाउनलोड भइसकेको छैन। ल लोगो आयो कि आएन हेरौँ है त, किन नहेर्ने होइन, हेरौँ न, किन नहेर्ने हेरौँ, किन नहेर्ने हेरौँ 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 हेरौँ, लोगो आयो कि आएन हेरौँ है त। देखिरहनु भएको छ यो, ल लोगो केही पनि छैन। यसको क्वालिटी हेर्नुहुन्छ भने देखिरहनु भएको छ, क्वालिटी हेर्नुहुन्छ भने क्वालिटी यो पुरै डिटेलमा दिएको छ कि, त्यस्तो पिक्सिलेट भएको होइन। पानी यस्तो जुम गर्दा पनि 161 छ जुम होइन, पानीहरू सबै देखाएको छ, पिक्सिलेट भएको धमिलो इमेज त्यस्तो छ त, क्वालिटी छ नि इमेजको, हेर्नु न यस्तो राम्रो बनाउँछ कि फ्रीमै। दिनमा तपाईँले एकैचोटि 25-30वटा इमेज जेनेरेट गर्न सक्नुहुन्छ फ्रीमा। क्वालिटी हेर्नुहुन्छ भने देखिहाल्नुभयो, यस्तो राम्रो छ है त। अनि अब यो अगाडिको क्लासहरू हामी अगाडि बढाउँदै जान्छौँ। सर तपाईँको क्लास त गजब लाग्यो, के छ भोलिको मेथड भन्ने कुराहरू पनि यहाँहरूको चलिरहेको होला होइन। त्यो कुरा चाहिँ बुझाइदिइहालौँ न होइन, बुझाइहालौँ। कस्तो छ भन्नुहुन्छ भने, म हजुरहरूले मेरो चाहिँ के छ भन्दा दुईवटा वाट्सएपमा चलाउँथेँ, अनि म एउटा मोबाइलमा नयाँ मोबाइलमा सिम हालेर आज एड गरेको, दुईजनालाई मात्रै एड गरेको थिएँ। एउटा वाट्सएप जुन बिजनेस एकाउन्ट चलाउँथेँ त्यो चाहिँ 24 घन्टालाई होइन अफ भयो, 24 घन्टा मात्रै पछि मात्रै आउने भनेको छ। त्यही भएर म हजुरलाई दुईवटै नम्बर दिन्छु है। भोलिको क्लासमा आउनु छ भने हजुरले पहिला मेरो नम्बर टिपिराख्नु होला। त्यो नम्बर के हो भन्नुहुन्छ भने 97 वाला चाहिँ मेरो वाट्सएपमा बिजनेस एकाउन्ट चलाउँछु म, बिजनेस वाट्सएप, तर त्यो चाहिँ के भयो अब 24 घन्टापछि मात्रै खुल्ने भयो। त्यसमा हजुरले पेमेन्ट गर्न चाहनुभयो भने, मसँग कुरा गर्न चाहनुभयो भने 24 घन्टा मात्रै पछि मात्रै पाइन्छ, भोलिको क्लासमा त्यसबाट मिल्दैन। त्यही भएर यो 98 वाला जुन छ है, 98 9849, म यहाँ च्याट बक्समा पनि राखिदिन्छु, 9849392679। अडियो भिडियोको कुन एआई छ सर? ल म अलिअलि आज फ्री क्लासमा केही महत्त्वपूर्ण टुल्सहरू अहिले भ्याएँ भने भनिदिन्छु है त। अनि पेड क्लासमा चाहिँ अझै हामी डिटेलमा बुझ्छौँ कि त्यो भिडियोको बारेमा एक दिन नै पुरै बुझ्छौँ। 9849392679 है। यो चाहिँ मेरो यसमा वाट्सएप छ, यसमा गर्नु होला है। यो चाहिँ अर्कोमा चाहिँ गर्नुभयो भने तपाईँले पाउनुहुन्न, अर्कोमा गऱ्यो भने चाहिँ 24 घन्टापछि मात्रै खुल्छ। यो नम्बरमा गर्नुभयो भने तपाईँले के हुन्छ, मसँग कुरा गर्न सक्नुहुन्छ। क्लासको टाइम के हुन्छ, यो क्लासको टाइम भनेको हाम्रो 7:30बाट 9 बजीसम्म हुन्छ हरेक दिन है त। हरेक दिन यही टाइम नै हो। आज हामी जुन टाइममा जोडेका छौँ त्यही टाइममा हामी जोडिन्छौँ। त्यस्तो छ। हजुरहरूलाई म क्युआर कोड पनि यहाँ राखिदिइहाल्छु। 2500 तिर्नुभयो भने हजुरले एक हप्ताको क्लास लिन सक्नुहुन्छ, त्यसपछि जति हप्ता पनि दोहोऱ्याउन पाउनुहुन्छ है। हामीले अझै के के सिक्छौँ भन्ने कुराहरू त तपाईँले इमेजको कुराहरू बुझ्नुभयो, बेसी धेरै कुराहरू सिक्छौँ नि। पख्नु है त। ओके, क्युआर चाहिँ राखिदिइहालौँ न होइन। अहिले पेमेन्ट गर्छु भन्दा पनि पाइयो है। भोलि दिउँसोको हजुरहरूको होइन अहिले छैन त्यस्तो केही छ भने भोलि दिउँसोको 3 बजीभित्रमा गर्नु होला। त्यसपछि चाहिँ अलिकति होइन पाइयो, तर मलाई पनि सजिलो हुन्छ कि तपाईँहरूले 3 बजीभित्रमै पेमेन्ट गरिदिनु भयो भने है त। दिउँसोको हजुरहरूले जुन क्युआर देखिरहनु भएको छ त्यो क्युआरमा गर्नुभयो भने अनि त्यसपछि तपाईँले के गर्ने भन्नुहुन्छ भने एउटा प्रोफाइलमा गएर चाहिँ हेरिहालौँ है। हामी तपाईँहरूको पेड क्लासमा चाहिँ वाट्सएप ग्रुप हुँदैन है, म्यासेन्जरको ग्रुप हुन्छ। अहिले हजुर वाट्सएपबाट फ्री क्लासमा जोडिनु भयो, पेड क्लासमा चाहिँ वाट्सएपबाट जोडिँदैनौँ। त्यही भएर यसो मेरो फेसबुक आइडी पनि भिजिट गरेर आउँ न त है त, एकचोटि भिजिट गरेर आउँ, भिजिट गरेर आइहालौँ होइन। यस्तो गजबको क्लास सिक्नको लागि किन छोड्ने, लिने नि समयमै, त्यस्तो हो नि त। यस्तो हो भने यसमा छैन है, केमा छ भन्नुहुन्छ भने, केमा छ भन्नुहुन्छ भने हजुरहरूको यत्रो धेरै धेरै एकाउन्ट छ कि छैन? म त धेरै क्लास चलाउँछु नि, त्यही भएर धेरै एकाउन्ट छ है मेरो त, धेरै छ, तपाईँहरूको छ कि छैन? ओके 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 ओके, यो मेरो कपिल आचार्य भन्ने छ है, यो चाहिँ मेरो प्रोफाइल हो। यो प्रोफाइलमा जानुभयो भने तपाईँले मलाई भोलि सर यहाँ हामी चाहिँ तपाईँहरूलाई ग्रुपमा जोड्नको लागि चाहिँ तपाईँ मसँग फेसबुकमा एड हुनुपर्छ कि तपाईँ वाट्सएपबाट मिल्यो होइन। वाट्सएपमा मसँग जोडिनु भयो भने के गर्न मिल्यो भन्दाखेरि म तपाईँलाई यो आइडीको पनि राखिदिइहाल्छु है त, यहाँ च्याट बक्समा राखिदिन्छु, अनि त्यसपछि हेर्नु होला। यो चाहिँ के हुन्छ भन्दा हजुरहरू फेसबुकको म्यासेन्जरको पेड ग्रुपमा एड गर्नको लागि चाहिँ तपाईँ मसँग यहाँ फेसबुकमा एड भएको हुनुपर्छ। फेसबुकमा एड भइसकेपछि चाहिँ तपाईँ सजिलैसँग मसँग जोड्न सक्नुहुन्छ, अनि म सजिलै तपाईँलाई पेड ग्रुपमा जोड्न सक्छु। अनि मसँग वाट्सएपमा कनेक्ट हुनुभयो भने म वाट्सएपमा हजुरलाई मेरो फेसबुक प्रोफाइलको लिङ्क हालिदिइहाल्छु, त्यसको लागि कुनै समस्या भएन है त। यो हो मेरो प्रोफाइल। अब यसो स्क्रोल गर्नुभयो भने यहाँ अलिअलि अब म त्यो मोटिभेसनल क्षेत्रको पनि हो, एक वर्षसम्म मैले यो क्षेत्रमा ट्रेनिङ लिएँ, अनि अहिले आफैले पनि विभिन्न क्षेत्रहरूमा तालिम दिँदै आइराखेको छु। अब मेरो प्रोफाइल चाहिँ यस्तो छ है त, यो चाहिँ ट्याग गर्नुभएको रहेछ है त। यस्तो छ भन्नुहुन्छ भने अब अहिले यो स्टप गरिदिएँ है त। यो फोटो छ भनेर बुझ्नुभयो। के छ, लिङ्क पठाउनु न फेसबुकको भन्नुभएको रहेछ। ल मैले लिङ्क हालिदिइहालेँ है त, मैले फेसबुकको लिङ्क राखिदिएँ, यो क्लिक गरेर हजुर मेरो प्रोफाइलमा पुग्न सक्नुहुन्छ। कोर्समा के के हुन्छ भन्नुहुन्छ भने कोर्समा के के हुन्छ चाहिँ देखाइहालौँ न होइन। ओके, यस्तो कुरा त छोड्ने नै होइन नि होइन। कोर्समा के के हुन्छ यसलाई हटाइदिउँ। कोर्समा के के हुन्छ भन्ने कुरा यसलाई बुझौँ न, यो बुझेपछि तपाईँले कोर्समा के के हुन्छ भन्ने कुरा ल बुझ्नुहुन्छ। अघि भिडियोको टुल के के थियो फ्रीमा भन्दै हुनुहुन्थ्यो होइन, इमेजकैबाट बुझौँ। तपाईँले यो क्रायोन भन्ने बुझ्नुभयो, एडोब फायरफ्लाई भन्ने छ, यो चाहिँ इमेजको लागि एकदम बेस्ट हो है। तर तपाईँले फ्रीवालामा 10वटा भन्दा बढी इमेज बनाउन पाउनुहुन्न, पैसा तिर्नुपर्छ। त्यही भएर मैले यो टुल तपाईँलाई नदेखाएको। यो एकदम राम्रो छ, मलाई मनपर्ने हो, तर पैसा तिर्नुपर्छ, पैसा नतिरिकन हुँदैन। 10वटा जति तपाईँले फ्रीमा बनाउन पाउनुहुन्छ, त्यसपछि पैसा नतिरिकन तपाईँलाई एउटा पनि बनाउनु दिँदैन। त्यही भएर अहिले मैले यसलाई देखाइनँ है त। त्यस्तो छ, इमेज चाहिँ खतरा छ फेरि यसको हेर्नुहुन्छ भने यसको इमेज चाहिँ मलाई मनपर्छ है त। क्यानभा म्याजिक स्टुडियो भन्ने छ, हामी डिजाइनिङ कसरी गर्ने नन डिजाइनरबाट होइन, एउटा डिजाइनर क्यानभाको बारेमा पनि म तपाईँहरूलाई सिकाउँछु यो पेड क्लासमा। अब इमेजको कुरा गर्नुहुन्छ भने तपाईँले यो इमेज देखिरहनु भएको छ, यो एआईले बनाएको इमेज हो। एउटा नर्मल व्यक्तिलाई ल पुरानो समाजको होइन, मतलब पुरानो एउटा क्विनको रूपमा बनाऊ भनेर भन्दाखेरि यसले यस्तो खतरा बनाइदियो कि जो चाहिँ सुनको सिंहासनमा बसेको, यो चाहिँ मैले प्रम्प्ट दिएको हो। अब प्रम्प्ट दिएपछि यस्तो खतरा बनाइदिन्छ। इमेजमा कुरा गर्नुहुन्छ भने अब इमेज मात्रै हो त, ठुलै बनाएर हेरौँ न होइन, जस्तो पनि गर्न सकिन्छ कि। यस्तो क्वालिटी हेर्नु न, यस्तो खतरा बनाइदिइराखेको छ। तपाईँ प्रम्प्ट इन्जिनियरिङ बुझेपछि जे पनि गर्न सक्नुहुन्छ ल। अनि यो ब्यानर बनाउनको लागि फोटोसपमा मास्टर नै भए पनि बडो गाह्रो छ नि। यता हेर्नु त, यो जुन काइज लेखा छ, बक्स बक्समा लोगो हालिदिएको छ, यता हेर्नु न, बक्स बक्समा लोगो हालिदिएको छ, यहाँ सिपमा सबै लोगो हालिदिएको छ, अनि यो हेलिकप्टरमा शुद्ध लोगो हालिदिएको छ। यो के हो भन्दाखेरि यो चाइनादेखि नेपाल सामान ल्याउने एउटा संस्था हो होइन, कम्पनी हो। यो कम्पनीले चाहिँ चाइनाबाट जस्तो सुकै सामान पनि ल्याउँछ कि नेपालमा।
अनि मैले चाहिँ मलाई एउटा ब्यानर बनाइदेऊ भने मैले प्रम्प्ट बनाएँ, ब्यानर बनाएर दिएँ। यस्तो खतरा गाडी बनाएको छ, बस प्रम्प्ट इन्जिनियरिङ बुझ्नु पऱ्यो, तपाईँलाई प्रम्प्ट बनाउन आउनु पऱ्यो, तपाईँ ब्यानर पनि बनाउन सक्नुहुन्छ। केबाट? एआई युज गरेर। यस्तो खतरा छ नि। अब नेपाली टेक्स्टहरूको कुरा गर्नुहुन्छ भने तपाईँलाई ब्यानर बनाउनलाई प्रम्प्टको केही आइडिया छैन भने म यस्तो बनाइ कुराहरू सिकाउँछु होइन। तपाईँले यति लेखिदिने बित्तिकै यस्तो ब्यानर बन्ने प्रम्प्ट बनिदिन्छ कि। यति विश्व वातावरण दिवस अथवा वर्ल्ड इन्भाइरोमेन्ट डे भन्ने बित्तिकै तपाईँको लागि यस्तो ब्यानर बन्ने खतरनाक प्रम्प्ट बनिदिन्छ। त्योसम्म तपाईँ बन्न सक्नुहुन्छ। त्यो चाहिँ कतिमा? यो 7 दिनको कोर्समा तपाईँ यस्तो गर्न सक्नुहुन्छ। ब्यानर बनाइरहनु पर्यो त त्यति भएपछि तपाईँको आफ्नै कुरा राख्नु छ ब्यानरमा होइन, ब्यानर बनाउँदै हुनुहुन्छ, तपाईँसँग ब्यानरको लागि आफैसँग कन्टेन्ट छ भने त्यो कन्टेन्ट हालेर पनि ब्यानरको प्रम्प्ट बनाउन मिल्छ मजाले। होइन तपाईँलाई कन्टेन्टको कुनै आइडिया छैन, जस्तो कि विश्व वातावरण दिवसको दिन फेसबुकमा पोस्ट हाल्न मन लाग्यो, केही कुरा गर्न मन लाग्यो, सिटिए राख्न मन लाग्यो, मलाई चाहिँ सिटिए राखेको मनपर्छ त्यही भएर सिटिए राखेको छु, होइन म राख्दिनँ भन्दा पनि मिल्छ, सिटिए हटाइदिन पनि मिल्यो, धेरै कुरा गर्न मिल्छ। सिर्फ तपाईँले प्रम्प्ट इन्जिनियरिङलाई बुझेको भरमा प्रोफेसनल ब्यानर बनाउन सक्नुहुन्छ। र यो बनाएको गुड न्युज है, अहिलेसम्म यो बनाएको पैसा 1 रुपियाँ पनि तिर्नु पर्दैन। ल हेर्नु, नेपाली अक्षर यस्तो खतरा छ, तपाईँले यो बनाएको 1 रुपियाँ पनि तिर्नु पर्दैन, जतिवटा पनि बनाउन सक्नुहुन्छ। तर यसलाई तपाईँले प्रपर रूपमा बुझ्नुपर्छ कि एकैछिनमा भनेको भरमा तपाईँले बुझ्नुहुन्न। त्यही भएर यस्तो कुरा सिक्नको लागि चाहिँ पेड क्लासमा आउनु भनेको, बुझिरहनु भएको छ? तपाईँलाई यस्तो सुविधा त बिरलै मिल्छ नि हो, ब्यानर पनि बन्ने, इमेज पनि बन्ने। ल हेर्नु, अब डार्कमा बनाउँछु भन्न पनि पाइयो, नेपाली अक्षर कस्तो राम्रो छ, त्यसमा नि फ्रीमा। अनि फेसबुकमा यस्तो पोस्ट गर्न मन लाग्यो तपाईँलाई, आफ्नै फोटो हालेर यस्तो साइनिङ स्टारमा यस्तो एआई बनाएर जस्तो पनि प्रम्प्ट बनाउन सक्नुहुन्छ तपाईँ। मैले प्रम्प्ट इन्जिनियरिङ बुझेको छु, त्यही भएर म जस्तो पनि प्रम्प्ट बनाएर गर्न सक्छु, पोस्ट गर्न सक्छु। तपाईँहरू पनि यसरी फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ। यो फ्रीमा 1 रुपियाँ पनि तिर्नु पर्दैन क्या, इमेजमै कुरा गर्नुहुन्छ, धेरै कुरा छ नि। ल हेर्नुहोस्, यस्तो खतरा छ नि, 1 रुपियाँ तिर्नु पर्दैन के फ्रीमा। तर याद राख्नु है, मैले अघि पनि भने, ग्रोकले कुनै बेलामा इमेज भिडियो फ्रीमा बनाउँथ्यो, आज बनाउँदैन। जुन टुलमा अहिले हजुरले फ्रीमा गर्दै हुनुहुन्छ, यिनीहरूले ट्रायल गर्दैछ। ग्रोकले किन पैसा दिएको थियो, फ्रीमा गरिदिएको थियो, ट्रायल गर्दै थियो। त्यो ट्रायल गर्दै गयो, आफ्नो टुललाई अझै विकसित गर्दै गयो, डेभलप गर्दै गयो, राम्रो भएपछि पैसा तिर्ने बनाइदियो। इमेज एउटा पनि बनाउँदैन फ्रीमा। यो पनि कुनै समयपछि तपाईँलाई सिक्नको लागि यो टुललाई मात्रै छुट्टै तिरेर, क्लासलाई मात्रै होइन कि टुललाई पनि छुट्टै पैसा तिरेर सिक्ने दिन पनि आउन सक्छ है। त्यही भएर आदरणीय अब साथीहरू त के भनौँ, सर म्यामहरू समयमै सिक्नु होला है त, समयमै सिक्नु होला। यो कुरालाई चाहिँ अब नरोकिनु होला। अब यहाँसम्म आइपुगिहाल्नुभयो, पेड क्लाससम्मको नि सफर गरौँ अनि अझै अगाडिसँग होइन। अब मैले चाहिँ सिर्फ एआईलाई मात्रै होइन कि अरू अरू क्षेत्रलाई पनि समेट्ने सोचमा छु। त्यही भएर अझै सँगसँगै पछिसम्म पनि सहयात्रा गर्न मन लाग्यो भने पनि तपाईँहरू गर्न सक्नुहुन्छ। कम्तीमा यहाँसम्म आइसकेपछि यो 7 दिनको सफर चाहिँ गरौँ, त्यति महँगो पनि त छैन नि फी जो होइन। अहिले हजुरहरू जुन जुमबाट आउँदै हुनुहुन्छ, यो जुमलाई पनि तिर्नुपर्छ, थाहा छैन। धेरै कुरा छ नि त, एड्सलाई तिर्नु पर्यो, जुमलाई तिर्नु पर्यो, त्यही पनि प्राइस एकदम अफोर्डेबल छ कि, एकदम मिलाएर गरेको छ है त। ल, टेक्स्टबाट फिल्म एनिमेसन भिडियो कसरी तयार पार्ने भनेको छ। यहाँ छ ह्याप्पियर एआई। यो चाहिँ नेपालमा तपाईँले भिपिएन नचलाइकन चलाउनै गाह्रो छ हो, मेरोमा त चल्दै चल्दैन, फ्री हो होइन भिडियोको लागि, तर चल्दै चल्दैन कि, सायद भिपिएन युज गर्नुभयो भने मात्रै होला कि। क्लिङ एआई चाहिँ छ है, तर ह्याप्पियर एआईबाट चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने राम्रो बनाउँछ कि, सिनेमेटिक खालको भिडियो बनाउँछ। हामीले सिक्ने पेड क्लासमा सिक्ने चाहिँ यो टुलहरू होइन, अझै खतरा भिडियो बन्ने टुलहरू पनि छन् होइन। सिक्छौँ, फ्री टुलमै सिक्छौँ कि अहिले पैसा किन तिर्ने होइन। अहिले भिडियो सिक्नको लागि फ्री टुल नै युज गरेर हामी खतरा खतरा भिडियो बनाउँछौँ। कस्तो भिडियो बन्दो रहेछ अहिले हेरौँ होइन। ह्याप्पियर एआई पूर्ण रूपमा फ्री त हो, तर त्यति चल्न चाहिँ गाह्रो गाह्रो छ। क्लिङ एआई चाहिँ दैनिक फ्री क्रेडिट दिन्छ, तपाईँले दैनिक त्यो क्रेडिटको आधारमा भिडियोहरू बनाउन सक्नुहुन्छ है त। मैले यसमै अहिले भिडियो बनाएर देखाउनुतिर चाहिँ गइनँ। ल, प्रिमियम भनेको चाहिँ कस्तो हो भने हजुरहरूलाई यदि थाहा छ भने त थाहा छ, थाहा छैन भने सुरुमा पैसा तिर्नु पर्दैन, अनि क्रेडिट सिद्धिएपछि अनि भिडियो बनाउन पाइँदैन। अनि अघि हामीले इमेजमा एडोब फायरफ्लाई भनेको थियौँ नि, 10वटा इमेज बनाएपछि पैसा तिर्नुपर्छ भने जस्तै केही भिडियो बनाउनु दिन्छ सुरुमा, धेरै पनि बनाउन दिँदैन, त्यसपछि पैसा माग्छ। त्यो चाहिँ के हो, प्रिमियम मोडल भन्छ कि। लुमा ड्रिम मेसिनले भिडियो बनाउँछ तर पैसा दिनुपर्छ केही समयपछि। अर्को रन वे जेन भन्ने छ, यसले पनि सुरुमा पैसा माग्दैन अनि थोरै भिडियो बनाउनु बित्तिकै पैसा दिनुपर्छ, एउटा पनि भिडियो बनाउनु दिँदैन। यस्तो मोडललाई प्रिमियम मोडल भन्छ है त। अब तपाईँहरूलाई भनौँ, यो भिडियो मैले कुनै बेलामा 5 महिना अगाडितिर बनाएको थिएँ, म आफैले बनाएको हो, टिकटकमा हालेको थिएँ, कति आयो थाहा छ? राम्रो छ कि तपाईँ आफैले भिडियो, मैले आफैले भिडियो बनाउँदाखेरि आफ्नै क्यामेरा अगाडि राखेर भ्यू चाहिँ आउँदैन थियो, आउँदै आउँदैन थियो, बडो गाह्रो भयो। मैले त धेरै ट्राई गरेको छु कि, तर एआईबाट बनाएको सुरु सुरुमै थिएँ, मतलब यो भिडियोहरूमा त धेरै समय भएन नि त काम गरेको होइन। मैले एआई टुल त धेरै युज गरेको हो, तर यो मैले लगभग 5-6 महिना अगाडि भिडियो बनाएको हो कि एआईबाटै। 1.2 मिलियन भिडियो आयो, के अरे भ्युज आयो टिकटकमा। अनि भिडियो के थियो, कति थियो, खत्रै भिडियो थियो भन्नुहुन्छ भने थिएन, 8 सेकेन्डको भिडियो थियो। हेर्नुहुन्छ, साउन्ड सेयर गरौँ न है, स्टप गर्छु, साउन्ड सेयर गर्छु, सुन्नु होला। 8 सेकेन्डको भिडियो छ, मिलियनमा भ्युज आउँछ। त्यस्तो छ नि। एआई टुलहरू युज गर्न सक्नुभयो भने तपाईँले आफ्नो फलोवरहरू अनि त्यो पनि बढाउन सक्नुहुन्छ कि छिट्टो। हेरौँ न भिडियो होइन, कतिजना साथीहरू हुनुहुन्छ, 20 जना हुनुहुँदो रहेछ है त। ल, किन केही साथीहरूको क्यामेरा अफ भइरहेछ नि, किन क्यामेरा अफ भइरहेछ? अन गरौँ न हो, अन गरौँ, अन गरौँ है। तपाईँहरूको अनुहार होइन, यो युनिक चेहरा हेर्न पाउने भनेकै क्लास छौन्जेल त हो नि होइन। अनि त्यही पेड क्लासमा आउनुभयो भने पाइयो, अनि किन लुकाउने त, मैले त देखाइरहेको छु कि म पनि क्यामेरा अफ गरेर हजुरहरूलाई भनौँ। ल, यही भिडियो हो, 8 सेकेन्डको थियो, के थियो ल हेर्नु होला है त।
कति मोबाइल मात्रै चलाएर बस्नुहुन्छ, कहिलेकाहीँ त पढ्दा पनि हुन्थ्यो होला नि, कि पछि टाँट पल्टिने विचार छ?
ल यति हो बनाएको, केही पनि होइन।
कति मोबाइल
8 सेकेन्डको भिडियो थियो, 1.2। यस्तो भिडियो तपाईँ जति नै जोडेर बनाउन सक्नुहुन्छ कि अहिले फ्रीमा बनाउन पाइरहनु भएको छ भिडियो, किन सिक्नुहुन्न, सिकौँ न।
कति मोबाइल मात्रै।
अर्को हेरौँ है त, यो पनि एआईले बनाएको, कन्भर्सेसन बनाउन नि मिल्छ,
बाँदरजी, यसपालि भोट कसलाई दिनुहुन्छ नि?
चुनावको बेलामा बनाएको, त्यो पनि हजार कति हजार भ्युज आएको,
भोट दिएर के गर्नु, आखिर जित्नेले हामीलाई चिडियाखानामा नै राख्ने त हो नि।
राम्रो भ्युज आएको थियो कि यो चुनावको बेलामा म आफैले बनाएर हालेको थिएँ। यो त जे पनि गर्न सक्नुहुन्छ कि तपाईँ। अब अर्को हेरौँ न होइन,
बाँदरजी।
ल अर्को आवाज साउन्ड आइरहेछ सर, रामकुमार सर साउन्ड आइरहेछ, आइरहेछ है, छैन आइरहेछ भने छ है। ल
पंछी बोले है क्या पिया सुन ले चलो, प्यास बढ़ती रहे प्यार होता रहे, आज दिल से।
यो 7 दिनमा समय मिल्यो भने म तपाईँलाई यस्तो गीतबाट पनि कसरी बनाउन सक्छ त्यो पनि आइडिया दिन्छु। राम्रो लाग्यो नि त्यो फ्री पुरै भिडियो गीतमा बनाउनलाई चाहिँ पैसा तिर्नुपर्छ, छोटो छोटो बनाउनलाई चाहिँ पैसा तिर्नु पर्दैन के गीतको, बुझ्नुभयो नि। त्यो एकदम हिट भएको गीतहरूमा तपाईँले आफैले एआईबाट भिडियो बनाउन नि मिल्छ। एआई त अनि अरूको मात्रै किन, आफ्नै भिडियोमा फोटोमा पनि मिल्छ। अहिले त फ्रीमा आफ्नै आवाजमा पनि मिल्छ कि भिडियो बनाउन, आफ्नै आवाजमा पनि भिडियो बनाउन मिल्छ फ्रीमा हो त्यो। अर्को हेरौँ न, यो चाहिँ एआईको आवाजमा मेरो फोटोमा बनाएको भिडियो हेर्नु होला है त।
सपना ठूलो देख्नुपर्छ, तर त्यो सपना पूरा गर्न आजबाटै मेहनत गर्न सुरु गर्नुपर्छ।
ल तपाईँको फोटोबाट भिडियो बनाउनुपर्छ फ्रीमा, तपाईँले बनाउन पाउनुहुन्छ मजाले, पैसा तिर्नु 1 रुपियाँ पर्दैन।
सपना
अनि आफ्नै आवाजमा चाहिँ छैन नि सर भन्नुहुन्छ, आफ्नै आवाजमा पनि मिल्छ नि सर। अहिले अब अर्को हेरौँ, त्यसको लागि पनि पैसा तिर्नु पर्दैन।
सपना ठूलो देख्नुपर्छ, तर त्यो सपना।
अर्को हेरौँ है त, आफ्नै आवाजमा हेर्नु है त,
सफलता एक दिनमा मिल्दैन। आफूमा विश्वास राख्नुस्, तपाईंको समय पक्कै आउनेछ।
मैले मेरै आवाज दिएको हो के, मेरो आवाजसँग कति म्याच गर्न खोजेको जस्तो छ कि छैन यो?
सफलता एक दिनमा मिल्दैन। आफूमा विश्वास राख्नुस्, तपाईंको समय पक्कै आउनेछ।
यही कपाल भएको फोटो दिएर बनाएको हो के। तपाईँ आफ्नै आवाज जस्तो जस्तो आवाज राख्न सक्नुहुन्छ, उसले तपाईँकै आवाज मागेर अनि तपाईँको आवाज दिएर पनि बनाउन मिल्छ, त्यसको पनि पैसा लाग्दैन। तर दिनमा सीमा फ्री टुलको के हुन्छ भन्दा धेरै लामो एक दिनमै बनाउन पाउनुहुन्न, त्यो तपाईँले अहिले सिक्नको लागि युज गर्नु, कुनै समयमा त्यसको पनि पैसा तिर्नुपर्ने समय आउँछ, त्यो नआउने होइन, पक्कै आउँछ। त्यो मलाई चाहिँ धेरै समय अब यसरी फ्रीमा दिन्छ जस्तो लाग्दैन होइन। एकदम जस्तै ग्रोकहरू जस्तो, ग्रोकले त त्यति छिटै पैसा मतलब पेड बनाएको छ भने यस्तो राम्रो टुलहरू त अब यति राम्रो युज गर्न थालेका छन् धेरै मान्छेहरूले, केही समयपछि पर्छ नै। त्यही भएर यसलाई चाहिँ सिकिहाल्नुहोस् है, जस्तो पनि बनाउन सक्नुहुन्छ।
म हरेक भान्साको हिरो हुँ, तिमी त घाँटी खसखसाउने जरा मात्र हौ। मेरो स्वाद माघे सङ्क्रान्तिमा थाहा पाउँछन्, तिमी त जोसँग पनि टाँसिने सस्तो हौ।
अब हामी दुवै एउटै कुकरमा सिट्ठी खाने भइयो।
यस्तो भिडियोहरू जति पनि बनाउन सक्नुहुन्छ, यसलाई मान्छे जस्तै बनाउन पनि सक्नुहुन्छ। यसलाई आलु र पिँडालुको झगडाको छोटो भिडियो बनायो, अब यो आलुलाई मान्छे जस्तै बनाएर पनि बनाउन सक्नुहुन्छ। बस तपाईँले प्रम्प्ट कसरी दिनुभयो, कस्तो चाहिएको त्यसको अनुसार तपाईँले भिडियो बनाउन सक्नुभयो, जस्तो पनि गर्न सक्नुहुन्छ है त।
म हरेक भान्साको हिरो हुँ।
अब free AI for video editing भनेको भिडियो एडिटिङमा अहिले राम्रो भनेको क्यापकट छ, जो चाहिँ पिसीको लागि है। डेस्कटपहरू कम्प्युटरहरू युज गर्नुहुन्छ भने क्यापकटमा चाहिँ फ्रीमा भिडियो एडिटिङ गर्न मिल्छ, अरूमा मिल्दैन। क्यापकटको धेरै कुराहरू चाहिँ फ्री छ, अनि नर्मल भिडियो एडिटिङ पनि फ्री छ होइन, जस्तो कि प्रिमियरहरूलाई चाहिँ पैसा तिरेर गर्नुपर्छ। क्यापकटमा भिडियो सबटाइटल यो अटो क्याप्सनहरू राख्नु छ होइन, आफूले जे बोलेको त्यो लेखेर पनि आउने त्यस्तो बनाउनु छ भने चाहिँ त्यसलाई पैसा तिर्नुपर्छ। होइन मेरो भिडियो एडिटिङ गरेर निकाल्ने हो भने नर्मल कामको लागि पैसा एक रुपियाँ पनि तिर्नु पर्दैन। अर्को रिमुभ ब्याकग्राउन्ड, त्यो ग्रिन स्क्रिन बिना अहिले जस्तो कि रामकुमार सरको पछाडि यही भिडियो अहिले जुन चलिरहेछ यसकै ब्याकग्राउन्ड रिमुभ पनि गरिदिन्छ, तर त्यसको लागि पैसा तिर्नुपर्छ। होइन म मेरो ब्याकग्राउन्ड रिमुभ गर्नु पर्दैन भन्नुहुन्छ भने फ्रीमा काम गर्न पाउनुहुन्छ क्यापकटमा, त्यो डेस्कटपको लागि है एकदम राम्रो छ। अर्को अनुहार चम्काउने, लाइटिङ मिलाउने, यो एआई वालालाई चाहिँ पैसा तिर्नुपर्छ, अर्को नर्मलवालाई चाहिँ पैसा तिर्नु पर्दैन। अनुहार चम्काउने त्यो सबै गर्न मिल्छ, ब्राइटनेसको होइन धेरै त्यो कलरको कामहरू गर्न मिल्छ क्यापकटमा। अनि अडियो म्युजिक भनेको म्युजिकहरू जेनेरेट गर्नको लागि के छ भन्नुहुन्छ भने आफ्नै शब्दमा गीत र प्रोफेसनल भोइस ओभर कसरी बनाउने। सुनो एआई त तपाईँले सुन्नुभयो होला नि, कतिजनाले सुन्नुभएको छ सुनो एआईको बारेमा? खै त सरहरू छैन? ओहो, यो चाहिँ सुन्नुभयो होला जस्तो लाग्यो। टिकाराम भण्डारी सरले सुन्नुभएको छ। हजुरहरू केही बोल्न खोज्दै गर्नुभएको हो? केही बोल्न खोज्नु भएको हो र? मैले अफ गरिदिएँ होइन अघि हल्ला भएर। केही बोल्न खोज्नु भएको हो? छैन है, मैले नत्र
सर आजको त्यो भिडियो रेकर्डेड पाउँछ हामीले?
आजको भिडियो रेकर्डेड भइराखेको छ, तर रेकर्डेड चाहिएको हो र हजुरहरूलाई?
चाहिएको छ सर, यसो दिनुहुन्छ भने।
अहिले चाहिँ मैले युट्युबमा लाइभ गरेँ,
होइन, वाट्सएपमा राखिदिनु भयो हुन्थ्यो भन्न खोजे हो लिङ्क।
यसको लिङ्क बनाएर वाट्सएपमा। ओके हुन्छ, म भोलि यसलाई अपलोड गरेपछि वाट्सएपमा राखिदिन्छु है त।
हजुर। है सर। हुन्छ सर।
सरले वाट्सएपमा राखिदिनु न, वाट्सएपमा।
ल अनि है त, ठिक छ। फ्री क्लासमा भन्दा पनि पेड क्लासमा आउनु न, तपाईँ सबै बुझ्नुहुन्छ कि यो त नर्मल तपाईँलाई अहिले केही देखाएकै होइन, तपाईँले त अहिले त यस्तो यस्तो रहेछ भनेर बुझ्नुभयो। रामकुमार सर केही बोल्न खोज्दै हुनुहुन्छ कि? अनम्युट गर्नु होला, अनम्युट गरेर बोल्नु होला है त।
अब भोलि नै तिर्नुपर्ने कि अहिले तिर्नुपर्ने? पेड?
नै अहिले तिर्नु भए पनि मिल्यो, भोलि दिउँसोको 3 बजीभित्रमा तिर्नु भयो भने सजिलो हुन्छ। त्यो पछि तिर्दा चाहिँ अलिकति होइन टाइम मिलाउन अलिक गाह्रो पर्न सक्छ, मिल्न चाहिँ मिल्छ।
फ्रेज वाइज तिर्ने छ कि छैन? फ्रेज वाइज जस्तो अहिले मैले 1000 रुपियाँ तिर्दिएँ, 2-4 दिनपछि फेरि 1000 रुपियाँ तिर्दिएँ, अनि बाँकी 500 त्यस्तो फेसिलिटी छ कि छैन सरको?
हजुर, त्यस्तो चाहिँ के गर्नु सर, 2500 त हो नि तपाईँको। 2500 भने त तपाईँ दुई चारजना साथीभाइ यसो बसेर चिया खायो भने सकिन्छ।
बुझेँ त्यो त।
त्यो धेरै त्यस्तो छैन नि त, कस्ट त्यस्तो महँगो छैन। जस्तो कि मैले पनि जुमलाई अब महिनाको $16 लिइराखेको हुन्छ जुमले, एड्सले पनि होइन हप्तै पछि एड्स चलिराखेको हुन्छ, राम्रै खाइराखेको हुन्छ एड्सले पनि, तिनीहरूलाई पनि दिनु पऱ्यो। अनि अलिअलि टिचिङ गरेको आफूलाई पनि चाहियो, त्यस्तो छ नि त। ठिक छ है त।
सरले भन्नुभएको ठिक हो, त्यस्तो पनि अब असाध्यै समस्या छ भने चाहिँ म त्यस्तो सहभागीलाई त्यो पनि गरिदिन्छु, नगर्ने होइन होइन। असाध्यै समस्या छ, सिक्नको लागि अति नै इच्छुक छ भने चाहिँ त्यो होइन, म चाहिँ त्यस्तो स्वार्थी खालको मान्छे बिल्कुलै होइन, तर सकिन्छ भने त्यसको लागि
यहाँ एउटा के छ भने यो अहिलेको समय भनेको किनभने मलाई मेरो फेसबुक ह्याक गरेर चाहिँ नि साथीभाइको 4 लाख तानिदियो ह्याकरले।
हजुर
म बनेर चाहिँ नि साथीभाइसँग पैसा तानिदिएँ। अनि फेकहरू धेरै, त्यो स्क्यामरहरू धेरै छन् होइन।
त्यो कस्तो हुन्छ भने नि सर, मैले तपाईँलाई कुनै लिङ्क पठाएर तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको पैसा ह्याक हुन्छ। मलाई अहिलेसम्म यस्तो चाहिँ थाहा छैन कसैको क्युआर स्क्यान गरेर पैसा तिरेको थियो, त्यस्तो हुन्छ र सर? कसैलाई मैले पेमेन्ट गरिदिएँ क्युआर, त्यसले मेरो ह्याक भयो भन्ने त्यस्तो हुन्छ र?
होइन। होइन, त्यस्तो पनि छ भन्नु खोजेँ। अब भोलि मैले उदाहरणको लागि कन्फ्युजन थ्योरी भने जस्तै अब मैले आज पे गरेँ, तपाईँ भोलिबाट चाहिँ बन्द गरिदिनु भयो भने त।
हजुर सर, तर तपाईँले मलाई चाहिँ बिल्कुल ट्रस्ट गर्न सक्नुहुन्छ है यो केसमा चाहिँ। म अहिले नुवाकोटमा छु, मेरो एड्रेस चाहिन्छ भने पनि म भनिदिन सक्छु होइन। तपाईँलाई लोकेसन सेयर गर्नुपर्छ भने पनि गरौँ न। म त्यस्तो बेइमानी मान्छे होइन, म आफैले ट्रेनिङ क्षेत्रमा 50,000 तिरेर ट्रेनिङ कसरी गर्ने भन्ने सिकेको।
होइन, तपाईँ भर्खर हुनु एनर्जेटिक हुनुहुन्छ, तपाईँ सिक्दै हुनुहुन्छ, तपाईँ हामीलाई चाहिँ सेयर गर्न चाहनु भएको छ। मैले प्रश्न मात्र गरेको, जस्ट प्रश्न गर्दैछु म।
ओके सर, त्यो पाइयो, तर तपाईँहरूले मैले त्यस्तो गर्छु भन्ने ठान्नु चाहिँ बिल्कुलै पर्दैन। मेरो प्रोफाइल भिजिट गर्नु होइन, यसो हेर्नु कस्तो मान्छे रहेछ, होइन भने मसँग भेट्नुहुन्छ भने म नुवाकोटमा अहिले ढिगुरे भन्ने ठाउँमा बसेर क्लास चलाइराखेको छु, भेट्न सक्नुहुन्छ होइन।
होइन, म लाइभ हालिदिन्छु तपाईँलाई।
ओके हस् सर, ठिक छ।
पैसा ल, म लाइभै हालिदिन्छु नि तपाईँलाई। ल, कतिको गर्नुहुन्छ है त। एकछिन खोइ क्युआर पाउँछ?
ल मैले क्युआर गरेपछि अनि क्युआर गरिसकेपछि तपाईँहरूले स्क्रिनसट चाहिँ पठाउनु होला है, मलाई थाहा हुँदैन फेरि कसले पेमेन्ट गर्नुभयो भनेर।
पाउँछ है, म यहाँ हेर्दैछु कि।
स्क्रिनसट राख्नु होला, अनि स्क्रिनसट राखेपछि मात्रै है त, किनभने मलाई कसले पेमेन्ट गरेको भन्ने थाहा हुँदैन नि त।
ल, म
स्क्रिनसट चाहिँ मलाई वाट्सएपमा जुन नम्बर मैले दिएको छु त्यसमा पठाउनु होला। ओके ओके है त। ल हामी अहिले मैले अरू केही प्रश्न छैन भने म्युट गरिदिन्छु है एकैछिनलाई,
मेरो आरके बुक्स खोइ क्युआर दिनुहोस् त, म अहिले हालिदिन्छु।
अहिले हालिदिनुहुन्छ हुन्छ हस्। अरू सर म्यामहरूले पनि गर्नुहुन्छ भने गर्नु होला, स्क्रिनसट चाहिँ नबिर्सिकन पठाउनु होला है, किनभने मलाई थाहा हुन्न कसले पेमेन्ट गर्नुभयो भनेर। मैले अघि मात्रै पनि राखिदिएको छु, अहिले पनि राख्नु होला।
मेरो आरके बुक्स एन्ड स्टेसनरीबाट आउँछ।
हुन्छ सर, त्यहाँ जुन स्क्रिनसट आएको छ त्यो डाउनलोड गरेर अनि राख्नु होला है त।
त्यही ग्रुपमै हालिदिनु न क्युआर चाहिँ सर।
अनि मेरो नम्बर पनि सेभ गरेर राख्नु होला दुईवटै।
क्युआर चाहिँ त्यही ग्रुपमै हालिदिनु न।
माछापुच्छ्रे रहेछ होइन?
हजुर हो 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 सर, मेरो दुईवटै नम्बर दिन्छु ल है त, 9849392679। ल एउटा यो भयो, अर्को 97 वाला छ,
ल सर, यहाँ हेर्नुहोस् त, मैले पठाउँदैछु है।
20 16 24। हुन्छ सर, हजुरले मलाई स्क्रिनसट पठाएपछि त भइहाल्यो नि। हजुरले काहीँ भेटाउनु भएन भने ग्रुपमा एड हुनुहुन्छ नि, ग्रुपमा मलाई मेन्सन गर्नु, तपाईँसँग म सिधै च्याट गरौँला है त। ग्रुपमा स्क्रिनसट पठाइदिनु भयो भने पनि हुन्छ, यदि मलाई भेटाउनु भएन भने म ग्रुपबाटै हजुरसँग अनि कनेक्टेड हुन पनि सक्छु है त। त्यस्तो छ। अहिले म एकैछिनलाई अब अडियो के गरौँ, अडियो अहिले अफ गरिनँ है त, शर्माको हल्ला पनि छैन। ठिक छ। ल अघि म के कुरा गर्दै थिएँ, सुनो एआई अहिले 9 पनि बन्न लाग्यो, अहिले एउटा गीत बनाएर देखाइदियो कि भन्ने लागिरहेको थियो सरहरूलाई होइन, गीत बनाएर देखाइदियो कि देखाइदियो कि जस्तो लागिरहेको थियो। टाइम चाहिँ 9 बन्न लाग्यो। सुनो एआईले गीतहरू बनाउँछ है, तपाईँले गीत दिएपछि सजिलैसँग खतरा गीत बनाउँछ। दैनिक 5वटा गीत बनाउनु मिल्छ फ्रीमै। 5वटा भनेको 50 क्रेडिट खर्च गरेर एउटा क्रेडिटलाई 10 क्रेडिटले एउटा बन्छ, एकैचोटिमा 4वटा बनाउँछ, त्यतिवटामा 10 क्रेडिट खर्च हुन्छ सुनो एआईबाट गीत बनाउँदा है त। अनि उडियो भन्ने पनि छ, तर मलाई चाहिँ उडियो भन्दा सुनो एआई नै एकदमै मनपर्छ, उडियो भन्दा सुनो एआई नै मलाई मनपर्छ है त। डियर कपिल आचार्य सर आयो है त, मसँग तपाईँ फेसबुकमा अथवा मलाई वाट्सएपमा पठाइहाल्नु होला है, वाट्सएप नम्बर अथवा कल गर्नु होला तपाईँसँग कनेक्टेड हुनको लागि चाहिँ। मैले जुन दिएको छु नि सर, 98 वालामा गर्नु होला है, 97को मेरो वाट्सएप अहिले 24 घन्टालाई स्वर्गलोक गएको छ, त्यही भएर 98 वालामा गर्नु होला। त्यो दुईवटा नम्बर एड गर्ने बित्तिकै त्यो रिभ्यूमा गयो भनेर भन्यो है त। अर्को प्रोफेसनल भोइस ओभर, ल एउटा भोइस चाहिँ बनाएर म देखाइदिइहाल्छु फ्रीमा। टिटिएस मेकर भन्ने छ होइन, एडोब प्रोकास्ट भन्ने छ। अहिले हामी एउटा हेर्छौँ, त्यो के हेर्छौँ भन्दा टिटिएस मेकरबाट भोइस फ्रीमा बन्छ, तर डाउनलोडमा चाहिँ थोरै प्रब्लम छ है। तर तपाईँ पेड क्लासमा चाहिँ म जस्तो सुकै आवाजमा भोइस बनाउने, भूतले बोलेको जस्तो बनाउने कि एउटा स्पिकरले बोलेको जस्तो बनाउने कि टिचरले पढाएको, त्यो सबै कुराहरू सिक्नुहुन्छ तपाईँ पेड क्लासमा आउनुभयो भने, किनभने डिटेलमा बुझ्नु पऱ्यो नि त। अहिले मैले सस्स भनेको भरमा त नहोला। टिटिएस मेकरमा एउटा भोइस जेनेरेट गरेर हेरिहालौँ न होइन। मैले गफ पो लगाइदिएँ हो कि। तिलक राम सर केही छ कि ह्यान्ड रेज गर्दै हुनुहुन्छ छ भने भनौँ है।
यो भोलिदेखिको क्लासको भिडियो रेकर्डेडहरू पाउँछ कि पाउँदैन?
हजुर सर, भिडियो रेकर्डेड सबैलाई उपलब्ध गराएको छैन, तर समस्या पर्ने सर म्यामलाई गरेको छौँ।
त्यस्तो कुनै कुनै बेला अब क्लास लिन नपाइएला गरे होइन, यो लाइन जाला।
त्यो समस्या परेको समयमा मैले उपलब्ध गराएको छु सर, तर सबैलाई दिएको चाहिँ छैन है त।
त्यस्तो फ्री अफ कस्ट नै हुन्छ त्यसको त?
छुट्टै कस्ट भन्ने हुँदैन, पाइन्छ। समस्या परेको सर म्यामहरू जसलाई गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ मैले उपलब्ध दिएको छु होइन। जसले चाहिँ अब पेड क्लासमा रेगुलर हुनुहुन्छ, बुझ्नुभएको छ भने त किन चाहियो र रेकर्डेड, बुझेपछि त। तर चाहिएको खण्डमा मलाई चाहियो भन्नुभयो भने मैले दिएको छु है त। जो जो सर म्यामलाई त्यो क्लासको मलाई आजको पढाइदिनु भन्नुभयो भने म पढाइदिन्छु, कुनै समस्या भएन
हस् हस् हस्, thank you.
है त। त्यो कुनै त्यसको लागि चिन्ता लिनै पर्दैन, एकदमै फ्रेन्डली भएर तपाईँहरूले मसँग पेड क्लासमा सोध्न सक्नुहुन्छ, हरेक कुरा गर्न सक्नुहुन्छ। म सदैव हजुरहरूको सहयोगीको रूपमा रहनेछु, त्यसको लागि चिन्ता लिनु परेन है त। टिटिएस मेकरमा एउटा भोइस बनाएर हेरिहालौँ न होइन। अनलाइनमा के छ भन्दा पिडिएफ नेपाली स्टोरीहरू नै पाइँदैन क्या, हिन्दीहरूमा चाहिँ पाइन्छ होइन। टिटिएस मेकर भन्ने कुन चाहिँ छ भने यो टिटिएस मेकर भन्ने टिटिएस भन्ने यो होइन, टिटिएस मेकर भन्ने यसलाई कपी गरेँ, अनि मैले अब के गरेँ, टिटिएस मेकर भनेर यसलाई हालेँ, टिटिएस मेकर भनेर हालेँ। यहाँ धेरै छ होइन, त्यसमा यो TTS maker free text to audio भन्ने छ। यहाँ तपाईँले हजारवटा भन्दा बढी एउटा दक्षिण यो भन्ने छ। ल, यसमा तपाईँले कन्भर्ट टु स्पिच भन्नेमा क्लिक गरिदिनु भयो भने यसलाई मैले अर्कै कहानी ल्याएँ है त। यहाँबाट केही सोध्नु छ भने सोध्नु होला है, ह्यान्ड रेज किन गर्दै हुनुहुन्छ? मैले हिन्दी स्टोरी नेपालीमा पाइँदैन है, हिन्दी स्टोरी पिडिएफ पाइँदैन, त्यही भएर हिन्दी स्टोरी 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 कता छ, लिटल रेसमा छ त, छ भने हेरौँ। अहिले हामी के गरौँ भन्दा थोरै कपी गरौँ न। गर्मियों के दिन थिए, यति मैले हेरेँ, यसलाई मैले कपी गरेँ, टिटिएस मेकर भन्नेमा ल्याएँ, यसलाई विज्ञापन आएँ, यसमा मैले भी गरेँ, कन्भर्ट टु स्पिच गरेँ। यो वाला होइन, अर्को टिटिएस मेकर जस्तो लागेको थियो है, किन भएन भन्दा यो टिटिएस मेकर होइन, टिटिएस मेकर कता गयो यो टिटिएस, यो फ्रीमा अडियो बनाउँछ कि, यो टिटिएस मेकर चाहिँ होइन, त्यो लिङ्क कता गएछ है त। TTS maker Minimix TTS maker free voice generator. ल यसमा ट्राई गरौँ न त है त। हामी अर्कै पेड क्लासमा चाहिँ अर्कै टुलमा गएर हेर्नेछौँ है त। यहाँ पनि यसमा अहिले यसले बनाउँथ्यो, अहिले त्यसले पनि पैसा माग्न थाल्यो जस्तो छ।
ओके, हुन्छ।
यहाँ यिनीहरू पनि छ, यिनीहरूलाई युज गरेर तपाईँले गर्न सक्नुहुन्छ। दिनकै केही क्रेडिटहरू दिन्छ, सजिलैसँग हजुरले यहाँ केही कुराहरू राखेर अब यहाँ तल जेनेरेट भन्ने छ, जेनेरेटमा क्लिक गर्नुभयो भने त्यसले भोइस जेनेरेट गरिदिन्छ। अनि गरिसकेपछि लगइन गरेर तपाईँले काम गर्न सक्नुहुन्छ सजिलैसँग है त। अनि भोइस पनि बनाउँछ। अनि होइन हामीलाई त यस्तो नर्मल कुरा भएर भएन सर, जस्तो एउटा स्टोरी टेलरले जस्तो अडियो चाहिन्छ, अनि टिचरले भनेको जस्तो, एउटा स्पिकरले भनेको जस्तो, त्यो पुरै डिटेलमा बुझ्नको लागि चाहिँ के गर्नुपर्छ तपाईँले भन्दा पेड क्लासमा डिटेलमा बुझ्नुपर्छ कि, नत्र पुरै बुझ्न गाह्रो हुन्छ है त। यसले बनाउँदैछ है त।
बनाउँदैछ,
गर्मियों के दिन थे। एक प्यासा कौवा पानी की तलाश में उड़ रहा था।
आवाज आइरहेको छ,
बहुत देर की तलाश के बाद उसे एक घड़ा मिला जिसमें थोड़ा पानी था, लेकिन पानी इतना नीचे था कि कौवे की चोंच वहां तक नहीं पहुंच सकती थी।
डाउनलोड गर्न पनि सक्नुहुन्छ यहाँ सजिलैसँग।
कौवे ने हार नहीं मानी। उसने
अब मैले हिन्दीमा राखेँ, तपाईँले यहीँ नेपाली राखेर बनाउन सक्नुहुन्छ, तर यहाँ चाहिँ एउटै साउन्डमा हुन्छ। तर तपाईँले डिटेलमा बुझ्नुभयो भने चाहिँ अलग अलग साउन्डमा जस्तो सुकै एउटा स्टोरी टेलरले जसरी पनि अन्य अन्य तरिकाले तपाईँले भोइस जेनेरेट गर्न सक्नुहुन्छ। त्यो एउटा राम्रो पक्ष रहेको छ है त। यो छ यसमा चाहिँ त्यो कुराहरू हो। अब भोइसको कुरा यहीँ सुन्नु न, एउटा आवाज सेयर भइरहेछ है।
कुरा 18औं शताब्दीतिरको हो, जुन बेला अमेरिका र अस्पतालमा सुत्केरी हुन भर्ना भएका 100 मध्ये 70 मा पुग्ने गर्थे। यस समस्यालाई त्यो बेला black death of child bed पनि भन्ने गरिन्थ्यो। यस्तो समस्याबाट अन्योलमा परेका त्यो बेलाका वैज्ञानिक र डाक्टरहरूले यसको कारण पत्ता लगाउन निकै प्रयास गरेका थिए, तर कुनै ठोस कारण पत्ता लगाउन।
अब यस्तो यस्तो अडियो तपाईँले बनाउन सक्नुहुन्छ जस्तो पनि होइन, अडियोमा धेरै काम गर्न सक्नुहुन्छ। अब स्लाइडकै लागि भन्नुहुन्छ भने गामा एप छ, गामा एपले 400 क्रेडिटसम्म पाइन्छ, त्यसपछि फेरि पैसा दिनुपर्छ गामा एपको। तर होइन पैसै नतिरिकन खतरा स्लाइड बनाउन पनि पाइन्छ भन्नुहुन्छ भने पाइन्छ, तर त्यसको लागि पनि तपाईँले पहिलो कुरा रिसर्चलाई राम्रोसँग बुझिसकेपछि अनि त्यो रिसर्च गरेको कुराहरूलाई स्लाइड कसरी बनाउने त्यसको एउटा स्टेप बाई स्टेप हुन्छ कि सिधै स्लाइड बनाउँदा राम्रो आउँदैन, हुँदैन। तपाईँ कहीँ स्लाइड बनाउँदै हुनुहुन्छ, सिधै स्लाइड बनाऊ भन्नुहुन्छ भने राम्रो स्लाइड बन्दैन, तर तपाईँ राम्रो कन्टेन्ट खोजेर ल्याउनुहुन्छ, राम्रो अनि प्रोफेसनल तरिकाले गरेको रिसर्चको कुराहरूलाई चाहिँ अनि त्यसबाट स्लाइड बनाउनुहुन्छ भने प्रोफेसनल बन्छ। हो, त्यो कुराहरू पनि हामी सिक्नेछौँ है त, फर्स्ट डेमै सिक्नेछौँ त्यो कुरा चाहिँ। अनि यहाँ अघि के के कन्टेन्ट हुन्छ नि सर भन्दै हुनुहुन्थ्यो, यस्तो छ है। डे फर्स्टमा हाम्रो रिसर्चको कुराहरू हुन्छ, विशेष गरी यो हरेक क्षेत्रलाई एकदमै इम्पोर्टेन्ट छ, टिचरहरूलाई चाहिँ अझै एकदमै महत्त्वपूर्ण छ यो फर्स्ट डेको। सेकेन्ड डेमा प्रोडक्टिभिटी डिजाइनिङको कुराहरू पनि हामी सिक्छौँ, AI mindset and visual prompt इन्जिनियरिङको कुराहरू हामी डे थ्रीमा बुझ्छौँ होइन, एआईले कसरी काम गर्छ, एआईलाई कसरी काम लगाउन सकिन्छ ती कुराहरू बुझ्छौँ। अनि डे फोरमा हामी एआईबाट भिडियो बनाउन सिक्छौँ, प्रोफेसनल तरिकाको अघि मैले देखाएको जस्तो भिडियोहरू कसरी बनाउने अनि भिडियोहरूलाई एडिटिङ कसरी गर्ने डे फाइभमा सिक्छौँ भने अन्य छुटेका कुरासहित हामी डे सिक्समा के सिक्छौँ त, अन्य छुटेका कुराहरूसहित केही नयाँ टाइम मिलेछ भने केही नयाँ कुराहरू पनि सिकौँला। अनि साथसाथै के हुन्छ, त्यो दिन चाहिँ हामी फिडब्याकहरू, इभ्यालुएसन ती कुराहरू गर्छौँ। अनि त्यसरी हाम्रो फेरि सातौँ दिनमा फ्री क्लास हुन्छ आजको जसरी नै, त्यसरी हाम्रो क्लास अगाडि बढ्छ। अनि फेरि तपाईँहरू अर्को क्लास फेरि रिभिजन गर्न सक्नुहुन्छ र नबुझेको नजानेको कुराहरू सजिलैसँग सोध्न सक्नुहुन्छ है त। त्यस्तो छ। अब मैले यहाँ धेरै स्लाइड त धेरै छ, यी सबै कुराहरू मैले अहिले देखाउनतिर लागिनँ है। जस्तो कि एउटा स्टोरी सुनाउन, यो दाई हुनुहुन्थ्यो होइन, दाई हुनुहुन्थ्यो, त्यो दाईले मलाई के भन्नुभयो भने, ए तपाईँ त ट्रेनर जस्तो भाइ, तिमी त ट्रेनर जस्तो मान्छे, मेरो बडी बनाउनु पर्यो, केही उपाय छ त भनेर मलाई यो दाईले सोध्नु भएको थियो होइन। हुन चाहिँ यो एआईबाट बनेको दाई हो, तर सोध्नुभयो। अनि मैले भने दाई जिम जानु न, जिम गएपछि बडी बन्छ भनेको। 6 महिनासम्म यो दाई जिम जानुभयो, 6 महिनासम्म जिम जानुभयो। अनि 6 महिनासम्म जिम जाँदा पनि जिउ बनेन छ, झन् दुब्लाउनु भएछ। अनि मलाई आएर गाली गर्नुभयो, भाइ तिमी झुट बोल्ने, तिमीले गरेर झन् म त दुब्लाएँ नि भन्दा भन्नुभयो। अनि त्यसपछि कुरा के रहेछ भनेको, दाइ तपाईँ जिम गएर के गर्नुहुन्थ्यो भनेर मैले सोधेँ। दाइले के भन्नुभयो थाहा छ? हुन चाहिँ एआईबाट बनेको दाइ हो, तर दाइले कडै जवाफ दिनुभयो। के गर्नुभएछ भने जिम गर्ने ठाउँमा जानु हुँदो रहेछ, अनि हरेक दिन चिया पिउनु हुँदो रहेछ र अरूले जिम गरेको हेरेर बस्नु हुँदो रहेछ के। तपाईँ पनि एआई टुलमा अगाडि बढ्ने हो भने अरूले एआई चलाएको फ्री क्लासमा मात्रै आएर तपाईँले त्यति कुरा बुझ्नुहुन्न। फेसबुकमा या कसैको भिडियो हेर्नुभयो, ल यो प्रम्प्ट हाल यस्तो बनाऊ भन्नुहुन्छ, तर तपाईँले डिटेलमा केही कुरा बुझ्न सक्नुहुन्न कि। त्यसपछि त्यो एउटा प्रम्प्ट कपी गर्नुहुन्छ, एउटा काम त तपाईँले गर्नुभयो, अरू काममा तपाईँ सक्रिय हुनै सक्नुहुन्न। तर तपाईँ आफैले चलाउनु भयो, आफैले सिक्नुभयो भने सकिन्छ। त्यसैले यो समयमा चाहिँ अब के गरौँ भन्दा यो समयमा चाहिँ टक्क सिक्नको लागि लगानी गरौँ। यहाँसम्म हजुरहरू आइसक्नु भएको छ भने क्लाससम्म पनि पुगौँ है त, हुन्छ? ल ठिक छ। रामकुमार सर हजुरले पेमेन्ट गर्नुभयो, अरू कसैले पेमेन्ट गर्नुभएको हो र अहिले? छैन है? गर्नुभएको छ भने टक्क लाएर मलाई या त
मेरो चाहिँ नि आयो है सर,
हजुरको आयो, हजुरले मलाई के गर्नु भन्दाखेरि वाट्सएपमा म्यासेज पठाइहाल्नु,
हालिदिइसकेको छु।
हालिसक्नु भएको छ, म हेर्छु है त। अहिले मैले भेटिनँ भने ग्रुपमा हजुरलाई मेन्सन गर्छु है त।
सर अनि यो 7 दिनको क्लास सकिएपछि फेरि जोइन हुँदा पैसा त लाग्दैन?
एक रुपियाँ पनि लाग्दैन सर।
यो लास्टमा 97 वालामा राखेको,
लास्टमा 40
यो 97 79मा राखिदिएको छु।
79 हो, त्यसमा राख्नु। अर्को हुन चाहिँ मेरो त्यो अर्कोवाला हो, तर त्यो गएको भएर हुन्छ सर, त्यो अहिले 79 वालामै राख्नु होला।
79। त्यसमा राखेको मैले, त्यसमा राखिदिएको छु।
अनि केही गरी भेटाउनु भएन भने ग्रुपमा हालिदिनु भयो भने म तपाईँलाई ग्रुपबाट फेरि पर्सनलमा च्याट गर्छु है त।
मलाई तपाईँको फेसबुक चाहिँ नि ऊ पठाइदिनु, लिङ्क पठाइदिनु ल यो।
हुन्छ, मैले भर्खरै पनि लिङ्क राखेको छु। यो रेकर्ड चाहिँ अब स्टप गरिदिउँ है।